हुन्छ, हामी प्रोग्राम स्टार्ट गरौँ है। हाम्रो सरहरू चाहिँ आउँदै जोइन गर्दै गर्नुहुन्छ, सो ढिलो नहोस् भनेर हाम्रो नारायण सरहरू सबैलाई चाहिँ मेरो तर्फबाट नमस्ते।
सबैलाई नमस्कार।
नमस्कार सबैलाई।
सो म मेरो सानो ब्रिफ इन्ट्रोडक्सन दिँदा चाहिँ म नेहा जोशी। सो म चाहिँ सिइओ हो अफ निमा एकाडेमी। सो मैले चाहिँ ओभरअल हाम्रो जुन चाहिँ डिजिटल प्लेटफर्म छ स्कुलहरूको लागि, त्यो चाहिँ त्यसको ओभरअल अपरेसन्सहरूदेखि लिएर मैले हेरिरहेको छु। अनि हाम्रो साइन्सको एक्सपर्ट चाहिँ जेएन कपाडी सर हुनुहुन्छ, जयानन्द सर। सो आज चाहिँ उहाँले नै हाम्रो ट्रेनिङ कन्डक्ट गर्नुहुन्छ। हजुरहरूलाई इन्टरेक्सनको प्रोग्राममा अनलाइन लर्निङलाई कसरी हामीले स्कुलहरूमा इफेक्टिभली लाने होइन, स्टुडेन्टहरूलाई कसरी पढाउने या युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो सरले हजुरलाई ब्रिफमा दिनुहुन्छ। सो मैले चाहिँ हाम्रो चाहिँ स्टार्टिङबाट हजुरहरूलाई चाहिँ म स्क्रिन सेयर गर्छु है। So I would like to welcome all the teachers, all our experts into our platform. Thank you so much for joining our this interaction program. Thank you for your energetic participation. So Nima Academy को बारे हजुरहरूलाई थाहा होला, त्यही पनि म एउटा सानो ब्रिफ इन्ट्रोडक्सन चाहिँ दिन चाहन्छु। सो हाम्रो निमा एकाडेमी भनेको चाहिँ it's a online learning platform जहाँ चाहिँ हामीले डिजिटल कन्टेन्टहरू राखेको छौँ होइन। हाम्रो सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू साइन्सको, म्याथको होइन, अब कपाडी सरले साइन्सको गरिराख्नु भएको छ, हाम्रो केशव सरले म्याथ्सको गरिराख्नु भएको छ, सिमिलरली सोसियल स्टडिजको हाम्रो मोहन सरले गरिराख्नु भएको छ होइन। सो हाम्रो चाहिँ टिचरहरूले नै लागि परेर चाहिँ कन्टेन्टहरू बनाइराख्नु भएको छ। सो जुन कन्टेन्ट चाहिँ हाम्रो टिचर्सहरूकोले चाहिँ कुनै पनि स्टुडेन्ट्सहरूलाई युज गरेर पढाउन सक्नुहुन्छ।
त्यसलाई म खुट्टा यता राख्छु, यतापट्टि एउटा खुट्टा
सो सबैलाई welcome. So हामीले धेरै रिसर्चहरू गरेर चाहिँ कस्तो खालको प्लेटफर्म चाहिँ टिचिङ र लर्निङको पेडागोजीलाई चाहिँ म्याच हुन्छ भन्ने कन्सेप्टले चाहिँ एउटा सिस्टम बनाएको छौँ।
अलि ठुलो आवाजै आयो।
सर मेरो आवाज आइरहेछ?
हजुर, आइरहेछ म्याडम।
हजुर। सो हामीले चाहिँ त्यो प्लेटफर्म चाहिँ स्टुडेन्ट्सहरूलाई पनि युजफुल हुने र टिचरहरूले चाहिँ लर्निङ प्रोसेसलाई स्मुथली कसरी लान सक्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ हामीले कन्टेन्टहरू सबै नै डिजाइन गरेर बनाएको छौँ। हजुरहरूले हाम्रो एपमा गएर अहिले फ्री छ होइन, हजुरले एपमा गएर चाहिँ साइन्सको, म्याथको, सोसियल स्टडिजको कन्टेन्टहरू चाहिँ हेर्न सक्नुहुन्छ र प्लस आफूले पढाउनलाई पनि त्यो कन्टेन्ट चाहिँ युज गर्न सक्नुहुन्छ। सो यति भन्दै चाहिँ म हाम्रो चाहिँ यो ट्रेनिङको चाहिँ दुईवटा बेसिक रुल्सहरू चाहिँ हजुरलाई भन्न चाहन्छु है। सो हाम्रो चाहिँ बेसिक रुल्स चाहिँ सबैले माइक चाहिँ म्युट गरिदिनु होला है, किनभने साउन्डहरू इको आउँछ। अनि हजुरलाई कुनै पनि क्वेसन्स, क्वेरिजहरू, कन्फ्युजन्सहरू छ या कुनै जिज्ञासाहरू छ भने चाहिँ माइक अनम्युट गरेर चाहिँ सरलाई चाहिँ हाम्रो क्वेसन्सहरू राख्न सक्नुहुन्छ। अनि हाम्रो एप चाहिँ हजुरहरूले साइड बाई साइड सरले भन्दै जानुहुन्छ, सो एप हेर्दै जानुभयो भने हजुरलाई सजिलो हुन्छ होइन। सो हाम्रो एप प्ले स्टोरमा पनि छ, एप स्टोरमा पनि छ। सो अर्को चाहिँ हाम्रो वेबमा गएर हजुरले www.nimaacademy.com मा जान सक्नुहुन्छ। सो म यो लिङ्क चाहिँ हजुरहरूलाई हाम्रो च्याटमा चाहिँ ड्रप गरिदिन्छु, हजुरले यो पनि हेर्न सक्नुहुन्छ। सो डाउनलोड गर्न कुनै प्रब्लम भयो भने चाहिँ हाम्रो रोशनजी र अपानीजीले हजुरलाई कन्ट्याक्ट गरेर हजुरहरूलाई चाहिँ
मलाई आउँदा त उसले मलाई सोध्छ नि,
हजुर। सो म चाहिँ अहिले हाम्रो
साथीहरूको चाहिँ केही ब्याकग्राउन्ड ऊ आइरहेछ, यो अलिकति कन्ट्रोल हुन पायो हुन्थ्यो।
ट्रेनिङको पार्ट सो डिस्टर्बेन्स आइरहेको छ कहीँबाट? सबैले माइक चाहिँ म्युट अफ गरिदिनु न है। सो हामी अब प्रोग्राम स्टार्ट गर्छौँ।
यहाँ बस्ने।
कुनै पनि क्वेरीहरू भए चाहिँ हजुरहरूले माइक अनम्युट गरेर चाहिँ क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। सो यति भन्दै म हाम्रो ट्रेनिङको पार्ट चाहिँ कपाडी सरलाई ह्यान्डओभर गर्छु, उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। So Kapadi sir.
Thank you Neha ma'am. यहाँहरू सबै सर म्यामहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ।
नमस्कार।
नमस्कार।
र मलाई विश्वास छ सबैजना आराम हुनुहुन्छ होला।
नमस्कार सर।
र हामी सबै लकडाउनले गर्दाखेरि घरमै लक भएको अवस्था छ र कोरोनाले गर्दाखेरि अहिले विश्वमा नै एउटा सङ्कट ल्याइरहेको छ र सबभन्दा ठुलो सङ्कट चाहिँ हाम्रो शिक्षा क्षेत्रमा परेको छ। र त्यसो पनि हामी प्राइभेट सेक्टरमा काम गर्ने, प्राइभेट स्कुलमा काम गर्ने हामी सर मिसहरूलाई पनि यसले चाहिँ छोएकै छ। र यसो हुँदाहुँदै पनि हाम्रो स्कुलहरूबाट अनलाइन क्लासहरूको लागि पनि प्रयास भएकै होला।
तर यो यस सम्बन्धमा हाम्रो पहिला चाहिँ त्यति अभ्यास चाहिँ थिएन। अब अहिले चाहिँ अब 81 आइपुग्दाखेरि हामीलाई पनि कता कता समस्याको अनुभव भइरहेको छ। कतिपय विद्यार्थीहरूको पनि नेट समस्या हुने, मोबाइलको समस्या हुने, ल्यापटप समस्या हुने अर्को कुरा पनि छ। र तैपनि हामीले यो सङ्कटलाई कसरी पार लगाउने र हामीले स्कुल र विद्यार्थीलाई कसरी कनेक्सन गर्ने भन्ने कुरा हामी सबैले अब एउटा छलफल गरौँ भनेर आज हामीले निमा एकाडेमीबाट ब्रेन्जबाट एउटा सानो इन्ट्रेक्सन प्रोग्राम आयोजना भएको छ। र यो प्रोग्राममा म सबै सर म्यामहरूलाई हार्दिक स्वागत गर्छु र यहाँहरूको सुस्वास्थ्यको पनि कामना गर्छु। किन भन्दाखेरि हामी सबैले जोगिएर बस्नुपर्ने अवस्था छ। कोरोना देखिँदैन, लागिहाल्छ। त्यही भएर हामी सबैले सचेत भएर आफ्नो क्षेत्रबाट काम गर्नुपर्ने हुन्छ। त्यही भएर म सर म्यामहरूलाई पुनः स्वागत गर्छु। र कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामीले अब यसलाई कसरी कन्डक्ट गर्ने, हामी अनलाइन क्लासहरू कसरी रन गर्ने भन्ने कुरा हामीले पनि यहाँ समस्या भइरहेका छौँ। र यहाँहरूको क्षेत्रमा यहाँहरूको स्कुलबाट कस्तो प्रयास भएको छ, यहाँहरूले कस्तो प्रयास गर्नुभएको छ, हाम्रो कार्यक्रमको बारेमा भन्नुभन्दा पहिला हामी सर म्यामहरूबाट सुनौँ, यहाँहरूले कसरी गर्नुभएको छ, अनलाइन क्लास सुरु भएको छ कि छैन भनेर सानो जिज्ञासा। पालै पालो म रवि सरलाई सोध्न चाहन्छु, यो अनलाइन क्लासको बारेमा हामी कसरी गर्न राम्रो होला, कसरी गरिरहेका छौँ, के के समस्याहरू छन्, छोटकरीमा सरले भन्नुभयो भने सजिलो हुन्छ। पालै पालो हामीले रवि ठाकुर सर, रवि सरको माइक अफ छ, कृपया अनम्युट गर्नु होला अनि साउन्ड आउँछ।
ल हुन्छ सर, खुल्यो माइक।
हजुर हजुर
यस्तो रहेछ सर, के भन्छन् अब अनलाइन क्लासहरू हाम्रो स्कुलमा त सुरु भएको छैन सर। अब त्यो जनता टिभीमा के भन्छन्, हामीले विद्यार्थीहरूलाई भन्छौँ जनता टिभीमा आउँछ प्रोग्राम, पढाइ सम्बन्धी टाइम र सेड्युल हामीले पठाइदिएछौँ स्टुडेन्टहरूलाई, त्यसबाट हेर्दो रहेछन् सर। र नेपालगञ्जमा एउटा सर आदर्श स्कुल छ, त्यसले सर अनलाइन क्लासहरू चलाएछ के सर, भयो एक हप्ता जति भयो, त्यसरी चलिरहेछ।
हजुर
प्रायः जसो हाम्रो स्कुल गोल्डन एबिसी स्कुल छ सर, त्यसमा लो लेभलदेखि हाई लेभलको बच्चाहरू पढ्छन्, जसले गर्दा धेरैजना विद्यार्थीहरूमा इन्टरनेट छैन सर। अब त्यही टिभी मार्फत हेर्दैछन् बच्चाहरू सर।
हजुर, धन्यवाद सर। म गङ्गा सरतर्फ लाग्छु।
हजुर सर।
गङ्गा सर नमस्कार।
हजुर हजुर सर नमस्कार। अरू सबैजना साथीहरूलाई पनि नमस्कार। अब हाम्रो क्षेत्र,
हजुर सर, क्वेसन सबै एउटै हो सर, सबैले अब पालै पालो आफ्नो विचार राखिदिनु होला।
हवस् सर, हाम्रो क्षेत्रमा पनि जस्तो अनलाइन क्लास भनेर हामीले आफूले चाहिँ चलाएका छैनौँ, तर लोकली स्तरमा चाहिँ नि स्थानीय एफएमबाट कार्यक्रमहरू सञ्चालन छ। अनि अरू अब राष्ट्रिय स्तरबाट चलेका छन् प्रोग्रामहरू छन् अनलाइन, त्यसको बारेमा हामीले विद्यार्थीलाई जानकारी दिएका छौँ। र हाम्रो स्कुलमा चाहिँ नि अहिले हेन्स आउट निकालेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि क्लास वाइज रूपमा चाहिँ नि होमवर्क दिएर पठाउने गरेका छौँ अनि होमवर्क चेक गर्ने गरेका छौँ र त्यसरी नै चलेछ भन्नुपर्छ सर। अरू।
हजुर धन्यवाद सर। अब म दिपेश सरसँग लाग्छु। दिपेश सर नमस्कार।
नमस्कार सर, हाम्रो क्षेत्रमा पनि यो सबै विद्यार्थीहरू चाहिँ इन्टरनेट पहुँचबाट चाहिँ टाढा छन् र हामीले अनलाइन क्लासहरू चाहिँ अब गभर्मेन्ट स्कुल भएको कारणले गर्दाखेरि सञ्चालन गर्न सकिरहेको अवस्था छैन र त्यही भएर हामीलेहरूले चाहिँ अब यो विद्यार्थीहरूलाई चाहिँ यो ह्यान्डस्लाइडहरू दिएर विद्यार्थीहरूलाई समय समयमा बोलाएर उनीहरूलाई चाहिँ होमवर्कहरू दिने कामहरू भइरहेछ र कपी रिटर्न माग्ने अनि त्यसपछि कपी चेक गरेर पठाउने अनि यस्तै भइरहेछ सर।
हजुर हजुर सर हजुर। अनि मनोज वर्मा सर, के छ खबर, आराम हुन्छ? मनोज सर, सरको माइक अनम्युट गर्नु होला। आवाज आएन। हजुर नमस्ते।
सर नमस्कार। नमस्कार
नमस्ते सर।
सर, हाम्रो यहाँ अब म त नेपालगञ्ज यो सरस्वती स्कुलबाट आएको सर म।
हजुर
हामीले सर अनलाइन व्यवस्था त खासै छैन हाम्रो यहाँ, तर पनि सर मैले अब वाट्सएप ग्रुपबाट के यो नोटहरू पठाउने र भिडियोहरू पठाउने गरिरहेको छु।
हजुर
अरू त अब स्कुलमा त्यही हो सर, एफएम र टिभीको बारेमा भन्दै यति बजी आउँछ सुन्ने पनि कार्यक्रम।
हजुर हुन्छ, thank you sir. Samit Chatraj sir नमस्कार। समित सरको माइक म्युट भएको रहेछ। हजुर सर, समित सरको आवाज सुनिएन। म एक ज्ञानेन्द्र पाण्डे सरसँग जान्छु म। ज्ञानेन्द्र सर
हजुर नमस्कार।
नमस्कार सर।
अनि क्वेसन मैले पहिला भन्छ त्यही अनलाइन क्लासको बारेमा कसरी गर्दा राम्रो होला भनेर
हजुर, हाम्रो चितवनमा चाहिँ अब विद्यार्थीलाई हाम्रो स्कुलबाट चाहिँ त्यस्तो सञ्चालन चाहिँ छैन। खैरेनी नगरपालिकाले चाहिँ ग्रेट एफएमबाट चाहिँ एउटा रुटिन गरेर एक महिनाभरिको कक्षा 5 देखि कक्षा 10 सम्मको चाहिँ सबै विषयको यही खैरेनी नगरपालिकाले नै सञ्चालन गरेको ग्रेट एफएम मार्फत चाहिँ यसलाई प्रसारण गरिएको छ सर। अनि अब हाम्रो स्कुलमा चाहिँ यो कोरोनाको चाहिँ सेन्टर भनौँ न, बिरामीहरू भएकोले गर्दा टिचरहरू चाहिँ जाने, विद्यार्थीहरूलाई चाहिँ हामीले त्यही म्यासेज गरेर ग्रेट एफएमकै क्लासहरूलाई हेर्नको लागि अनुरोध गरेका छौँ। विद्यार्थीहरूको चाहिँ हामीले प्रतिक्रिया पनि छ। गत शनिबार चाहिँ हामीले चलाएका कक्षाहरू चाहिँ कस्तो भयो भनेर हामीले 11 बजेदेखि 1 बजेसम्म चाहिँ त्यो विषयगत शिक्षकहरूको चाहिँ हामीले यस्तै भिडियो कल गरेर अथवा प्रसारण प्रत्यक्ष विद्यार्थीहरूको प्रश्न राख्ने, हामीले उत्तर दिने। आगामी शनिबार चाहिँ 11 बजेदेखि 1 बजेसम्म त्यस्तो सञ्चालन गरेका छौँ। नत्र भने विद्यार्थीहरूलाई अन्य कार्यक्रमहरूमा चाहिँ हामीले समावेश गर्न सकेका छैनौँ, तर हाम्रो पहल चाहिँ जारी छ सर।
पहल जारी राख्नुपर्छ। धन्यवाद सर। अब म रविन सरतर्फ लाग्छु। रविन सर पनि एउटा चिरपरिचित साइन्स हुनुहुन्छ क्षेत्रको।
सर म सर नमस्ते सर, म एक्चुअलीमा सर म्याथको टिचर हो सर। साइन्स ब्याकग्राउन्डदेखि नै हो, तापनि मेरो साथीहरू के भन्छ टाढा रहेछन्, त्यसले गर्दा मैले साइन्सको मिटिङ पनि जोइन गरौँ भनेर अस्ति के भयो सर, म्याथको दिनमा म धेरै ट्राई गरेँ सर, जोइनै हुन सकेँ, त्यति मलाई आइडिया पनि थाहा थिएन सर, यो जोइन कसरी गर्ने हो। त्यो मेरो छोराले मलाई सबै आइडियाहरू सब बतायो, त्यसले गर्दा आज मैले हजुरको साइन्समा पनि मिटिङमा जोइन गरेको छु सर।
ए ठिक छ, धन्यवाद सर। साइन्समा एउटा सरको प्रयास जारी रहनुपर्छ। अब म जीवनाथ सरतर्फ लाग्छु। जीवनाथ तिमी सर हुनुहुन्छ। नमस्कार सर।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ सर। अनि म चाहिँ सैनिक स्कुलमा कार्यरत छु, चितवन सैनिक
स्कुलमा। हजुर।
चाहिँ प्रत्येक दिनमा अब रुटिन बनाएरै क्लासहरू सञ्चालन भइराखेको हुन्छ। अनि प्रत्येक हप्ताको अन्तिममा चाहिँ मोक टेस्ट जस्तो अनलाइनबाटै टेस्ट पनि लिने गरिराखेको छौँ।
हजुर सर।
जस बच्चाहरूको फिडब्याक पनि राम्रो छ, उपस्थिति पनि राम्रो छ, तर अब 100% प्रेजेन्स गराउन सकेको त छैनौँ सर।
हजुर सर।
किनभने अब प्रविधि मैत्री सबै भइसकेको छैन, सबै ठाउँमा पहुँच पनि नभएको हुनाले, तर अधिकांश विद्यार्थीहरूलाई समेटेर हामीले क्लास चलाइराखेका छौँ सर। राम्रै चलिराखेको छ अहिले।
धन्यवाद सर। अब म काजल म्याम, नमस्ते म्याम, काजल सिंह म्याम सुन्नुहुन्छ? माइक अफ छ म्यामको। अङ्कित सर, अङ्कित श्रीवास्तव सर नेपालगञ्जबाट। अङ्कित सर नमस्कार।
सर नमस्कार।
अनि सरको एरियातिर के कस्तो भइरहेको, क्लासहरू रन भएको छ कि छैन, भएको कसरी भएको छ, केही आइडिया सर दिनुहुन्छ कि?
हामीले क्लास रन गरेकै थियौँ सर। त्यो लास्ट इयरको जुन एससीकै इक्जाम रोकिएको थियो नि,
हजुर हजुर,
त्यो बेलामै पनि बिचमा भएको ग्यापमै हामीले तिनीहरूको प्रिपरेसन कन्टिन्यू गराउनेदेखि क्लास रन गरिरहेको थियौँ।
हजुर सर।
त्यो बेलाबाट हामीले जुममा अब आफ्नो पिपिटी बनाएर अनि त्यसपछि स्टुडेन्टलाई सो गरेर एक्सप्लेन गर्ने मेकानिजम अपनाएको थियौँ।
हजुर सर।
तपाईँहरूको यो लास्ट विक भएको जुन निमा एकाडेमीको म्याथको सेसन थियो नि,
हजुर,
त्यो म्याथ सेसन भइसकेपछि चाहिँ मैले पर्सनल म्याथको क्लास लिने बेला चाहिँ अब आजकल निमा एकाडेमी युज गरेर म्याथको क्लास लिइरहेको छु मैले।
हजुर सर।
अनि 8 क्लासलाई साइन्स पनि पढाउँछु मैले, अनि अलिकति यहाँको पनि कन्टेन्टहरू युज गर्छु यसमा, निमा एकाडेमीको साइन्सको कन्टेन्ट पनि मैले युज गरेर गरिरहेको छु। तर स्टुडेन्ट पार्टिसिपेसन चाहिँ एक्सपेक्टेसनभन्दा धेरै लो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा अलिकति आफू पनि त्यो पर्सनल मोटिभेसन घटे जस्तो हुन्छ विद्यार्थीहरूले अटेन्ड नगर्ने हुँदाखेरि, तर पनि चलिरहेको छ सर जसो तसो।
ए सर, समस्या त यसमा धेरै नै छ, किन भन्दाखेरि हामी योभन्दा पहिला यो प्रयास सुरु गरेकै थिएन सर। अनि अरू कुरा हाम्रो नेटवर्क पनि समस्या छ, फेरि मोबाइलको ल्यापटपको समस्या अर्कोतिर छ, त्यो हुँदाखेरि
सबै स्टुडेन्टहरूसँग ग्याजेट अभाइलेबल नहुनु नै सबभन्दा ठुलो समस्या भयो कि।
हजुर, त्यो ग्याजेट नहुनु अनि नेटवर्क नहुनु त्यो पनि समस्या भयो। अनि कतिपय विद्यार्थीहरू पनि आफ्नो बस्ने ठाउँबाट दायाँ बायाँ लागेको अवस्था पनि छ। यो कोरोना कहरले गर्दाखेरि अब तराई बस्ने धेरै जसो गाडीहरू पहाडतिर जानुभएको अथवा आफ्नो ठाउँबाट फरक ठाउँमा जानुभएको हुनाले पनि समस्या छ। समस्या धेरै ठाउँमा छ। हाम्रो यता काठमाडौँतिर पनि अब अनलाइन क्लासहरू भएको छ, तर सबै चाहिँ 100% हुन सकेको छैन। अब धेरै ठाउँमा चाहिँ भएको छ र तैपनि चाहिँ प्रेजेन्स चाहिँ धेरै छैन भन्दा पनि हुन्छ। कुनै ठाउँमा 50%, कुनै ठाउँमा 80%, म्याक्सिमम् 90% छ ठुल्ठुलो स्कुलहरूमा। त्योभन्दा बढी 100% भएको छैन।
समस्या नै त्यही छ।
त्यसो हुनाले पनि। अनि अर्को कुरा के छ भन्दाखेरि अब अहिले लकडाउन अलिक लुज भएको अवस्थामा अब गार्जियनले चाहिँ काममा जानुपर्ने, अनि त्यसपछि अब आफ्नो मोबाइल सेट चाहिँ बच्चालाई छोड्ने कि आफूले जाने पनि समस्या रहेछ। यस्तो कुराहरू पनि आइरहेको छ। त्यो हुँदाखेरि समस्या नै छ। र अब त्यो समस्याको बिच पनि हामीले अब केही न केही त गर्नै पर्यो। त्यही भएर अब हामीले पनि एउटा सानो प्रयास गरेका छौँ। अब निमा पुस्तक प्रकाशनको नाम त धेरै पुरानो हो, 30 वर्षभन्दा बढी समयदेखि निमा पुस्तक प्रकाशनले अब विद्यालय शिक्षा क्षेत्रमा योगदान दिएको कुरा हजुर सबैलाई थाहा भएकै कुरा हो, यसमा धेरै भनिराख्नु पर्दैन। र अब अहिले समयको मागलाई हामी ध्यानमा गरेर निमा एकाडेमीले आफ्नो sister company brain digit IT solution मार्फत एउटा निमा एकाडेमी संस्था खोलेर त्यस मार्फत अब हामीले शिक्षालाई अनलाइनतर्फ लाने, शिक्षालाई डिजिटाइज गर्ने भन्ने उद्देश्य राखेर अब लास्ट इयरदेखि यो काम सुरु भएको छ सर। र यसबारेमा हामी अब आज केही हजुरलाई जानकारी गराउँ भनेर पनि आज प्रोग्राम गरेको हो। र यो कोरोनाको कहरको बिचमा हामी पहिला भेटेका साथीहरू के कस्तो अवस्था छ, कता छौँ भनेर एउटा फेरि भेटघाट गर्ने उद्देश्य पनि हाम्रो आज हो। र यसो हुँदाखेरि अब आज जो हाम्रो साथीहरू हुन्छ, शिक्षक साथीहरू हुन्छ, भेटघाट हुँदाखेरि खुसी लागेको छ। अब म हाम्रो यो निमा एकाडेमीले हाम्रो साइन्सको म्याथको धेरै कोर्सहरू डिजाइन गरेको छ। Mainly science, math, social, English, Nepali सबै विषयमा चाहिँ सिडिसीको मोडल अनुसार नै, सिडिसीको ग्रिड अनुसार नै, सिलेबस अनुसार नै कोर्स डिजाइन गरेको छ। र अहिले हाम्रो भन्दाखेरि 1 to 5 चाहिँ सबै कम्प्लिट भइसकेको अवस्था छ र बाँकी 6 देखि 10सम्म पनि हाम्रो रेडी भइसकेको छ। र बिचको 6, 7, 8, 9 चाहिँ हाम्रो यो डेभलप हुने प्रक्रियामै छ। र त्यसको लागि अब म हाम्रो यो निमा एकाडेमीबाट साइन्समा के कस्तो कामहरू भएको छ, यसलाई कसरी युज गर्ने र हजुरलाई देखाएर यसमा के कति राम्रो गर्न सकिन्छ अथवा कसरी जाने कस्तो राम्रो होला भनेर अब छलफल पनि गरौँ भनेर हामी बसेको छ। अब एकपल्ट यो स्क्रिन सेयर गर्न चाहन्छु।
नमस्कार। हेलो, नमस्कार, म युवराज सुवेदी। हेलो, कहाँबाट बोल्नु? बाँकेको राप्ती सोनारी।
अब यो हाम्रो चाहिँ निमा एकाडेमीको म
हेलो हेलो।
हजुर हजुर।
नमस्कार, म युवराज सुवेदी बाँकेको राप्ती सोनारीबाट हो। पोहोर साल हाम्रो यो निमा एकाडेमीको ट्रेनिङ मैले पनि लिएको थिएँ होइन।
हजुर सर। हजुर सर।
अहिले पनि यो निमा एकाडेमीले गरेका क्रियाकलापहरू हाम्रो राप्ती सोनारीमा अलिकति समस्या के छ भने त्यो सबै विद्यार्थीहरूसँग मोबाइल उपलब्ध नभएको अवस्था र अनि अलिकति यो टावरको समस्या पनि छ, अनि अब वाइफाई पनि नटिप्ने, त्यस्तै त्यस्तै अलिकति समस्याले गर्दाखेरि यो चलाउन अलिक गाह्रो भइरहेछ।
हजुर हजुर सर। हजुर।
अब यस्तो अवस्थामा अलिक कुन तरिकाले जाँदा ठिक होला अथवा कसो कस्तो गर्ला, अलिक दुर्गम पिछडिएका ठाउँहरूमा कुन तरिकाले कस्तो किसिमको प्याकेज लिएर जाँदा ठिक होला भन्ने किसिमका कुराहरू राख्न चाहेको।
आइगयो।
धन्यवाद सर। अब अहिले हाम्रो अलि अवस्था सहज रहेन होइन, नत्र यो कम्प्युटरबाट पनि हुन्छ। हामीले स्कुलहरूमा यो प्याकेज लिएर जाने विचार गरेको हो। स्कुलमा चाहिँ कम्प्युटरबाट पनि हुन्छ अथवा प्रोजेक्टरबाट पनि हुन्छ यो होइन। अब अहिले चाहिँ अलि अवस्था अलि सहज नभएको हुनाले मोबाइलबाटै ल्यापटपबाट गर्ने अथवा कम्प्युटरबाट पनि हुन्छ, नहुने होइन। तर नेटवर्कको समस्या चाहिँ छ त्यसमा। र पछि बिस्तारै हाम्रो त्यो नेटवर्क मात्र होइन कि यो त पछि अफलाइन पनि पढाउन मिल्ने मटेरियल छ सर होइन,
हजुर सर।
त्यो पनि छ। त्यही भएर अब यो
यहाँ आइज त,
म एकछिन अब हजुरलाई म यो देखाउन चाहन्छु साइन्सको मटेरियल के कस्तो भनेर, हामीले यसलाई कसरी डिजाइन गरेको, प्रेजेन्ट गरेको भन्ने कुराहरू।
हजुर सर।
यो चाहिँ अब हाम्रो यसमा धेरै कोर्सहरू देख्छ, स्क्रिन देख्नु भएको सरहरूले, सर म्यामहरूले।
अलि प्रष्ट प्रष्ट देखिन लागेको छ।
त्यही हो कि यही
अब यसमा चाहिँ हाम्रो विभिन्न course science, social studies, mathematics, English, Nepali, GK सबै छ। र अहिले म यो साइन्सको लागि फोकस गर्छु।
यहीँ बस्नु।
यसमा हाम्रो अहिले एउटा म साइन्स एउटा क्लासको ग्रेड 5को लागि
जुम गरेर हेर्नु न भइहाल्छ। त्यहाँ।
डिस्टर्बेन्स आइरहेको छ सर बिचबिचमा।
ग्रेड 5को कोर्स भयो सर यो होइन, सर म्यामहरू, यो ग्रेड 5 कोर्स हो। र यसमा हामीले अब यो तिनवटा पार्ट छ मेनली, साइन्स एन्ड इन्भाइरोमेन्ट भयो एउटा पार्ट, अनि हेल्थ एजुकेसन र फिजिकल एजुकेसन तिनवटा पार्ट छ। र मैले यसमा अब साइन्सको पार्टलाई खोलेँ र त्यसमा डिफ्रेन्ट लेसनहरू राखेको छ, साइन्सको लेसनहरू। यो सबै हाम्रो करिकुलम बेस नै हो, सिडिसीको करिकुलमकै आधारमा बनाएको कोर्सहरू यो सबै मिट गर्छ यो कोर्सले। हो, हुन त विभिन्न किसिमका अनलाइन कोर्सहरू पनि नभएको होइन, बजारमा धेरै किसिमका छन्, तर हामी ती सबैलाई अध्ययन गरेरै यो के छ भन्दाखेरि कति कोर्सहरू त त्यसमा सिलेबस पुरै कभर गरेको छैन, विदेशी कोर्सहरूबाट डिराइभ गरेको हुँदाखेरि कतिमा सबै हाम्रो नेपालको हुबहु कोर्स मिल्दैन।
नबोल्दाखेरि अनम्युट गर्ने।
तर अब निमा एकाडेमीको एपमा चाहिँ हाम्रो लगभग हामी सबै कोर्सहरूलाई समेट्ने गरेर डिजाइन गरेका छौँ। र यसमा हाम्रो लेसन म लेसन 3 लेखाएको छु र यसमा यो lesson 3 life cycle of butterflies यसमा र यसमा सुरुमा चाहिँ हाम्रो अब्जेक्टिभ्सहरू छ, अब्जेक्टिभ्स राखेको छ सुरुमा चाहिँ। त्यस पछाडि हाम्रो चाहिँ भिडियोबाट स्टार्ट गरेको छ।
रवि
म एउटा सानो भिडियो प्ले गर्छु, सरहरूले हेर्नुहोला र भिडियोको क्वालिटी के कस्तो यतिले गर्दा हुन्छ अथवा केमा इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ त्यो पनि
आइज न।
एकछिनमा भिडियो प्ले गर्नु गइरहेको छ। लाइफ साइकल अफ बटरफ्लाई छ, सबैले हेर्नु होला।
उसले भिडियो त यहीँ बस्ने।
Cycle of butterfly. You must have seen one around the garden. Ever wonder
जुम गरेर हेर्नु, Zoom गरेर।
cycle?
यहीँ बस्ने।
After the butterflies mate, the female butterfly lays eggs mainly. Eggs are small and of different shape, differs in varieties of butterflies. It usually takes 5 to 7 days for an egg. It is very voracious eater. It keeps eating flowers and leaves all the time. We also call it a larva and looks like a long worm. After the caterpillar has done with eating and grown to its fullest, itself in a cover, and we call it chrysalis or pupa. The pupa is light gray or light brown in color. It is usually suspended under a branch. This stage usually lasts for around 8 to 15 days. The chrysalis opens and the butterfly emerges out of it. This is the last stage in life cycle of butterfly. Here, the butterfly is ready to fly around, eat, and find a mate. Then the adult female butterfly lays eggs again and this cycle continues. An adult butterfly lives for around 1 month in average. However, the lifespan of butterflies varies according to their variety. Well, this is how life cycle of butterfly continues. Outside and look for them. Happy learning!
यो चाहिँ हाम्रो भिडियो भयो सर होइन, सर म्यामहरू होइन। अब त्यसपछि लेसनलाई हामीले टेक्स्टको रूपमा पनि डेभलप गरेका छौँ।
हजुर।
यो चाहिँ लेसनको अब युनिट वाइज टेक्स्ट भयो। त्यसपछि लाइफ साइकलको पनि हामीले हरेक पार्टको चाहिँ स्लाइडको रूपमा यो लाइफ साइकलको फिगर भयो, त्यसपछि यसको एगको स्ट्रक्चर, यसको डिस्क्रिप्सन, त्यसपछि लार्भा, प्युपाको डिस्क्रिप्सन, एडल्ट, यसरी हामीले चाहिँ यो टेक्स्ट पनि डिजाइन गरेका छौँ। यसले गर्दाखेरि अब हामीलाई विषय के भन्दाखेरि विद्यार्थीले अलिकति रमाइलो किसिमले चाहिँ पढ्न सक्ने चाहिँ डिजाइन गरेको छ, पढ्न सक्ने गरी डिजाइन गरेको छ। अनि त्यस पछाडि अब यो पढ्यो कुरालाई टेस्ट कसरी गर्ने त, त्यो पनि महत्त्वपूर्ण पार्ट हो। पढाएर मात्र भएन, भिडियो देखाएर मात्रै हुँदैन बच्चाहरूलाई, एकपल्ट हेरी फेरि बेसी नै हुन्छ। त्यो पढेको कुरालाई ध्यानपूर्वक देखाउनलाई हामीले तल टेक्स्टहरू टेस्ट पनि डिजाइन गरेका छौँ। र यो पार्टमा भएको बच्चाले के पढ्यो भन्ने कुरा बुझ्नको लागि अब हामीले टेस्ट चाहिँ मेनली हाम्रो मल्टिपल चोइस क्वेसनहरू पनि छ, यो क्विजको फर्ममा अनि रमाइलो पाराले डिजाइन गरेको छ। अब म हजुरहरूलाई यो क्विज क्विजलाई कसरी प्ले गर्ने भन्ने देखाउन चाहन्छु। यसमा जम्मा 10वटा क्वेसन छन्। यसरी गेम स्टार्ट गर्ने। यसमा हाम्रो ट्रु फल्स एउटै क्विज पनि भेराइटी अफ क्वेसन छ। यसले गर्दाखेरि मोनोटोनी चाहिँ हुँदैन, बच्चाहरूले अब रमाइलो रमाइलो पढ्न सक्छ। एउटै क्विजभित्र पनि विभिन्न प्रकारको क्वेसन राखेको हुनाले अब रमाइलो पारा नै हुन्छ। एकछिन म हजुरलाई देखाउँछु। जस्तो कि puparium is made of flower, true false check पनि गर्छ, रङ छ राइट छ भने चेक पनि गर्न मिल्छ, हेर्न मिल्छ। Puparium is made of leaves भनेको छ, ट्रु अर फल्स। मानौँ मैले यो फल्स लेखेँ, चेक गर्छु म ठिक छ छैन भनेर। यसरी नेक्स्टमा जाने, अर्को क्वेसनहरू आउँछ। बटरफ्लाइज it grains, म मानौँ मैले ट्रु गरेँ भने के हुँदो रहेछ भनेर हेर्नुपर्छ। ट्रु गर्दाखेरि के हुन्छ, फल्स के हुन्छ। अब यसमा चाहिँ यो रङ छ भने चाहिँ उसले देखाइहाल्छ रङ छ भनेर, यस्तो पनि छ यसमा। त्यही भएर बच्चाले अब सही आन्सर के हो भन्ने कुरा पनि सजिलैसँग थाहा पाउन सक्छ। त्यसपछि अर्को क्वेसन आउँछ, thorax of butterfly has two pairs of wings, true, मैले ट्रु गरेँ, यसलाई म चेक गर्छु। त्यसपछि नेक्स्ट ठिक छ। नेक्स्टमा चाहिँ caterpillar is voracious eater, true. Next question छ अब जस्तो अब यसमा चारवटा अप्सनहरू छ।
बाबु यहाँ
Butterflies long coiled tube to suck the blood, nectar, water, milk.
mummy.
यसमा अब मैले नेक्स्टमा टिक लगाएँ।
आवाजै गयो।
अब नेक्स्ट क्वेसनमा क्लिक गर्छु। त्यस पछाडि प्युपा बटरफ्लाई, अब यसमा अब टाइप गर्न मिल्ने अप्सन पनि हुन्छ यसमा। त्यो मोबाइलबाट पनि मिल्छ, ल्यापटप सबैबाट मिल्छ। यो चाहिँ त्यो अप्सन त्यस्तै छ, मिल्छ, यसमा टाइप गर्न मिल्छ। प्युपा बटरफ्लाई is called, मानौँ मैले के एउटा टाइप गरेँ, यो ठिक छ छैन त्यो आफै चेक गरिहाल्छ उसले। मैले कुन टाइप गरेँ, यो मिल्छ मिल्दैन म चेक गर्न सक्छ र पछि आन्सर के हो भन्ने पनि चेक गर्न मिल्छ। यो मिस्टेक रहेछ, रङ भन्यो अहिले। त्यस पछाडि protective shell of pupa is called puparium or यो चाहिँ यसमा टाइप गर्नु पर्यो, विद्यार्थी आफैले टाइप गर्न सक्छ। यसमा चेक गरेँ मैले, यो ठिक छ। त्यसपछि अब एट्थ क्वेसन, अब हामी यहाँ क्वेसन्स 8 अफ 10 छ, हामी कतिमा छौँ भन्ने पनि माथि थाहा हुन्छ। 8 अफ 10, 10वटा मध्ये 8वटामा छौँ हामी। Fill the blank box with the correct answer छ। Dot dot is a larva of butterfly. यो अक्षरहरू क्लियर भएको छ कि छैन सर मिसहरू? देखिन्छ अहिले?
देखिरहेछ।
हजुर
देखिरहेको छ सर, सबै राम्रो छ।
ए हजुर, पिपेरियम यसमा भन्नुपर्ने छ एउटा puparium dot dot at the top of. यसमा मैले एउटा स्प्लिट्स भनेर लेखेँ, स्प्लिट्स टाइप गरेँ अनि चेक गर्न मिल्छ।
ए
त्यसपछि एउटा 10 लास्ट क्वेसन हो, यसमा चाहिँ हाम्रो म्याच the following छ। यो म्याच the following question हो, यसमा हामीले क्लिक गरेर चाहिँ म्याच गर्न सकिन्छ। यसमा जस्तो माउन्टिङ छ, यसमा माउन्टिङ म यता क्लिक गरेर फेरि यो साइडमा क्लिक गर्ने, यसरी तानेर धर्का तानेर आउँछ। यङ बटरफ्लाई यो लेखेँ मैले, ठिक छ छैन पछि चेक गर्न मिल्छ होला। क्रिसलिस, प्युपा, बटरफ्लाई यसरी जान्छ होइन। यसरी हामीले यसलाई म्याच फलोइङ गर्न सक्छौँ। अब हामी ठिक छ छैन एकछिनमा चेक गर्न पनि मिल्छ। यो अब ठिक छ भने सबै हरियोमा आउँछ, छैन भने रातोले इन्डिकेट गर्छ। चेक गर्छु म, मेरो चाहिँ सबै मिलेन, तिनवटा मिल्यो, तिनवटा चाहिँ मिस्टेक भयो। यसरी चाहिँ जतिवटा गरिन्छ क्लियर देखाइदिन्छ। यो गर्दाखेरि बच्चालाई अब त्यति गाह्रो नहोला भन्ने हामीलाई लागेको छ। अब सर मिसहरूलाई यो हाम्रो यो आइडिया चाहिँ कस्तो लाग्यो अथवा यसभन्दा राम्रो गर्न के गर्न सकेला त्यो पनि सोचिराख्नु होला। एकछिनपछि हामी हजुरको त्यो पनि सुझाव पनि लिन्छौँ। र यसमा हामीले अब हामी अहिले गरेको क्विजमा चाहिँ समरी एकपल्ट हामी चेक गर्न मिल्छ। जस्तो कि कस्तो भयो त हामीले गरेको काम चाहिँ हेर्दा हेर्न मिल्छ, आफ्नो र टप स्कोररले कस्तो गर्यो, हाम्रो कस्तो भयो भन्ने कुरा हेर्न पनि मिल्छ। जस्तो मैले गरेको अहिले चाहिँ रङ 4वटा रङ भएको रहेछ अनि 6वटा चाहिँ करेक्ट भएको रहेछ। यसमा मैले छोडेको छैन, बच्चाले कुनै एउटा छोडिदियो भने त्यो पनि रेकर्ड भएर आउँछ। जस्तो कि टप स्कोररको रङ चाहिँ एउटा अनि एउटा चाहिँ छोडेको रहेछ अनि 8वटा चाहिँ करेक्ट आन्सर रहेछ। यो हिसाबले हामी हेर्न पनि मिल्छ। अनि यति मात्र होइन, बच्चाहरूले आफ्नो साथीभाइलाई यो सेयर पनि गर्न सक्छन्। यो सेयर अप्सनमा क्लिक गरेर उनीहरूले सेयर पनि गर्न मिल्छ। फेसबुक ट्विटरबाट पनि बच्चाहरूले मैले यसरी गरेँ भन्ने सेयर पनि गर्न मिल्छ।
अनि यसमा कति टाइम लगायो भन्ने पनि हुन्छ, कति छिटो गर्ने ढिलो गर्ने पनि कुरा छ। मैले यसमा बिस्तारै गर्दाखेरि मेरो टाइम अहिले 4 मिनट 7 सेकेन्डमा सकेको रहेछ मैले 10वटा क्वेसनको होइन। अब कतिले अब टप स्कोररको पनि त्यो हिसाब हाम्रो यो टाइमहरू आउँछ। यो गर्दाखेरि हाम्रो एपको चाहिँ मेन पार्ट भनेको यो हो। हामीले बजारमा अन्य एपहरू पनि छन्, लर्निङ एप यस्तो नभएको त होइन, धेरै छन्, दुई चारवटा छन् नै, केही पुरानोदेखि छन्। तर त्यो हेर्दाखेरि हामीले यो पार्ट चाहिँ पाएका थिएनौँ। यो पार्ट चाहिँ हाम्रोमा चाहिँ अब एउटा स्पेसल फिचर भन्दा पनि हुन्छ। यसले गर्दाखेरि बच्चाहरूले आफ्नै पढेको कुरा साथीलाई पनि सेयर गर्दाखेरि उनीहरूमा कम्पिटिसनको भावना पनि डेभलप हुन्छ र पढेको कुरालाई यसले अब उसले दिमाग दिँदाखेरि पनि अलिकति रमाइलो होला भन्ने हामीले विश्वास गरेका छौँ। र त्यसै गरी अब होमवर्कको लागि अब यो त अनलाइन काममै भयो, अब त्यसरी लेख्नको लागि पनि हामीले एउटा लास्टमा वर्कसिट पनि राखेको छ। अनि यो वर्कसिट डाउनलोड गर्नु पनि मिल्छ। यो चाहिँ लेख्नुपर्ने क्वेसन यहाँ एउटा बटन दिएको छ, अनि यसमा क्लिक गऱ्यो भने म यहाँ क्लिक गरिरहेको छु, अनि डाउनलोड गर्न पनि सक्छ, अनि बच्चाले प्रिन्ट गरेर पनि यसमा काम गर्न सक्छ। यो हाम्रो एउटा लेसनको मैले हजुरलाई डिजाइन बताएँ, यो हिसाबले हामीले सबै कोर्स डेभलप गरिरहेका छौँ र यसमा एडभान्स पनि हुँदैछ। फेरि अब यो गर्दै जाँदाखेरि अनलाइनको फाइदा के हो भन्दाखेरि अब हामीले मोडिफाईलाई टाइम टाइम गर्न सक्छौँ, यसलाई यसको एडभान्समेन्ट यसको राम्रो गर्न केही अब मिस्टेक भइहाल्यो भने पनि त्यसलाई तत्कालै सुधार गर्ने बाटो यसमा हुन्छ। जस्तो कि बुकहरूमा, टेक्स्ट बुकहरूमा, हार्ड कपी बुकहरूमा चाहिँ के छ भन्दाखेरि एकपल्ट प्रिन्ट भएपछि एक वर्षपछि मात्र त्यसको एरर सुधार गर्ने मौका पाउँछ हामीले। र अनलाइनमा चाहिँ अब अहिले भेटिहाल्यो भने तपाईँहरूले ल यो आन्सर अलिकति मिस्टेक छ अथवा यसो गर्नु पऱ्यो सर भनेर मेसेजहरूले यसो मेल गर्नुभयो भने हामी तत्कालै त्यसलाई हाम्रो टिमसँग बसेर त्यसलाई सुधार गर्ने, कसरी राम्रो गर्ने हामी तत्काल गर्न सक्छौँ।
केमा के आउने
यो यसको फाइदा छ सर म्यामहरू।
त्यो
अब यो एउटा भयो, मैले क्लास 5 हजुरलाई देखाएँ।
मेरो अफ गरेँ।
त्यो होइन क्या तपाईँको होइन,
अब सानो क्लासमा पनि हामीले कसरी गर्यौँ भन्दाखेरि सानै बच्चाहरूको लेभलमा गएर पनि गरेका छौँ। अब कतिपयले भन्छ यो चाहिँ अलिकति गाह्रो, अब बच्चाले लिन नसक्ला कि भन्ने पनि हुन्छ।
के भएन होला
अनलाइन काम हुनाले
दुनियाँमा।
हल्ला र हल्ला आएको त।
अरूको माइक।
त्यो अलिअलि भइआयो, घरैमा केटाकेटीलाई पुग्दैन, किनेमा बाटोमा बोलाउनुले अलिअलि।
आप सोध्नु तमाम।
मैले अस्ति पुरै भनेको कमाएन।
तपाईँ
भर्खर पाक्न सुरु गरे कमाएन।
अझै दुई पैसा कमाउन लाग्यो, त्यसरी दिने कोही छैन।
अब क्लास 2 को एउटा अब साइन्समा हामीले 5मा हेऱ्यौँ, अब एउटा हेल्थको सानो पार्ट देखाउँछु हजुरहरूलाई।
सो साथीहरूको ब्याकग्राउन्ड अलिकति हल्ला अलिक बढी आयो, प्लिज म्युट गरिदिनुहोस् न।
अब त्यति बेचेन कति हुने थियो र? अस्ति पुरै भयो भने मेरो केही नभए 2000।
सबै साथीहरूले आफ्नो माइक्रोफोन म्युट गर्नुभयो भने आवाज चाहिँ आउँदैन थियो होला, फेरि माइकतिर हल्ला पनि हुन्छ।
अब भराएर पैसा दिनु कुरा गर्नु, घरैमा मान्छे मान्छेमा खाए अगाउँदैन। बाहिर भए त अन्त पैसा हुने थिए।
एकछिन मैले सबै साथीहरूको माइक चाहिँ अफ गरिदिएको छु अहिले, अब किन भन्दाखेरि अलिक डिस्टर्बेन्स आयो। र म अब क्लास 2 को एउटा सानो पार्ट देखाउँदैछु, हेल्थको फर्स्ट युनिट देखाउँदैछु हजुरलाई। अब सानो बच्चाहरूले कसरी गर्ला भन्ने पनि हुन्छ, किन भन्दाखेरि 1 to 5 बच्चा सानै हुन्छ, त्यो गर्नु सक्ला नसक्ला भन्ने पनि हुन्छ। त्यही भएर अब एउटा सानो एउटा क्लिप पनि छ हामीसँग, सानो बच्चाले नै अब सुट गरेको क्लिप नै छ हामीसँग। यसले गर्दाखेरि एउटा टेस्ट पनि हुन्छ, किन भन्दाखेरि बच्चाले गर्न सक्छ भन्ने कुराको पनि टेस्ट गर्न मिल्छ। यो किपिङ our body clean भन्ने युनिट हेल्थको पार्टमा मैले एउटा सानो भिडियो राखेको छु यसमा, हजुर हेर्नु होला। यो चाहिँ अब क्लास 1मै पढ्ने बच्चाले आफै सुट गरेको भिडियो हो यो बडी पार्ट्सको बारेमा। अहिले के देखाउँछ भन्दाखेरि अब बच्चाहरूले पनि गर्न सक्छ भन्ने देखाउँछ, हामीले सिकायो भने चाहिँ बच्चाहरूले पनि गर्न सक्छ भन्ने कुराको एभिडेन्स पनि हो यो, हजुरले हेर्नु होला। आवाज सुनिरहेको सर म्यामहरू?
अलिक क्लियर आएको छैन सर, थोरै। अलि म्युट छ होइन, म्युट भनेको नबोलेको।
बच्चाले सिक्ने भिडियो बच्चाले गर्यो भन्दाखेरि अलि रमाइलो पनि होला भन्ने हिसाबले हामी त्यस्तो प्रयास गरेका छौँ। यो सानो क्लासमा हामी सकेसम्म सानै बच्चाहरूबाट हामी सुट गर्ने प्रयास गर्छौँ भिडियोको लागि। यसले गर्दाखेरि सिक्ने बच्चाहरूलाई पनि रमाइलो हुन्छ होला, अनि उनीहरूले पनि गर्न सक्छ, कपी गर्छ। त्यही भएर हामीले यसो प्रयास पनि गरेका छौँ। ठुलो मान्छेले यस देखाउँदाखेरि अलिकति त्यति रमाइलो हुँदैन भनेर।
भिडियो चाहिँ यता जुमबाट सर आवाज, भिडियोको आवाज क्लियर नआउन सक्छ होइन। हजुरहरूले एकचोटि वेबसाइटमा अर एपमा गएर नै एकचोटि चेक गर्न सक्नुहुन्छ।
अब त्यो बडी पार्ट्सको एउटा क्विज पनि यही हिसाबले हामीले 5मा हेरे जस्तै हो सर म्यामहरू होइन, यो छ। त्यही हिसाबले हाम्रो क्लास 2 देखि 5 सम्म सबै मटेरियल रेडी नै छ। सिलेबस अनुसार सबै मटेरियल हाम्रो साइन्स, म्याथ, सोसल, नेपाली, इङ्ग्लिसमा सबै मटेरियल रेडी छ। र अब हामीले अब बन्द खुलेको अवस्थामा चाहिँ हामी त्यहाँ स्कुलहरूमा आएर पनि हामी डेमो गर्ने अथवा स्कुलहरूलाई प्याकेज लिएर आउने पनि प्लानिङ गरिरहेको थियो, त्यो अहिले अलिकति सम्भव भएको छैन।
रामप्रताप शाह पनि आएर।
र अहिले हाम्रो सबै मटेरियलहरू फ्री नै छ अहिले हाम्रो होइन। त्यो सबै मटेरियलहरू फ्री छ, यहाँहरूले चाहिँ लगइन गरेर ट्रायल गर्दै गर्दा हुन्छ, हेर्दै गर्दा हुन्छ। र आफूले अब अनलाइन क्लास छ भने हजुरले पनि यसबाट लिएर स्क्रिन सेयर गरेर विद्यार्थीलाई पढाउँदा पनि यसले राम्रै सजिलै हुन्छ होला। किन भन्दाखेरि यसमा कोर्स हामी डिजाइन गर्नु परेन, नत्र हामीले अनलाइन क्लासलाई कोर्स डिजाइन गर्नु पर्दाखेरि समस्या पनि हुन्छ, गाह्रो पनि हुन्छ। यसबाट हजुरले लिनुभयो भने अहिले त्यो सहज पनि छ अहिले।
म एउटा कुरा भनौँ है। Hello sir. Hello.
हजुर सर।
ए, जुन अघि भिडियो देखाउनु भयो नि,
हजुर हजुर हजुर
यो बडी पार्ट्समा चाहिँ त्यो बडी पार्ट्सहरू अलिक क्लियर देखेन होइन।
हजुर हजुर
जस्तो हेयर देखाएपछि हेयरमा जुम गर्ने होइन, अनि त्यसपछि अनि हेडमा देखाएपछि हेडमा जुम गर्ने, नोज देखाउँदाखेरि नोजमा।
हजुर। अनि त्यो स्क्रिन सानो भएर छ, त्यो मोबाइलमा पनि राम्रै खुल्छ। यो अहिले के भयो भन्दाखेरि ल्यापटपबाट सेयरिङ भइरहेको छ होइन, ल्यापटपबाट सेयरिङ भइरहेको मोबाइलमा अथवा त्यहाँ हेर्दाखेरि अलिक सानो देखेको होला, तर यो क्लियर नै छ सर।
हजुर हजुर।
यो मोबाइलमा पनि क्लियर नै आउँछ, ल्यापटप पनि क्लियर आउँछ, अनि क्लियर नै आउँछ यो।
ए, त्यो त मैले कुरो बुझेँ होइन, सुन्नुहोस् न, मैले कुरो बुझेँ होइन।
त्यस हजुर
जस्तो हामीले चाहिँ अब हेयर देखाउँदा पनि पुरै बच्चाको चाहिँ पुरै बडी देखाइएको छ, अनि हेड देखाउँदा पनि पुरै बच्चाको चाहिँ पुरै बडी देखाइएको छ, अनि नोज देखाउँदा पनि पुरै बडी देखाइएको छ।
हजुर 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 हजुर
त्योभन्दा नोज देखाउँदा फेरि नोजमै जुम गरेर देखाउन सक्यो भने अझै क्लियर हुन्छ कि बच्चाहरूमा भन्ने चाहिँ लाग्यो मलाई यो कुरा चाहिँ।
हजुर हजुर। ठिकै छ सर, हजुर कुरा ठिक हो। त्यो के हो भन्दाखेरि एउटा बच्चाले डेमोन्स्ट्रेट गरेको हुनाले त्यो देखाएको छ होइन। जस्तो हामीले आफ्नो क्लासमा पढाउँदाखेरि क्लास 1को बच्चालाई अगाडि बोलाएर अब सबै पार्ट देखायो भन्दाखेरि त्यो पुरै बडी पार्ट आउने कुरा उसले पोइन्ट आउट गरेको हो त्यसमा चाहिँ होइन।
हजुर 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 हजुर।
हाम्रो अर्को क्लिपमा चाहिँ त्यो बडी छुट्टा छुट्टै पनि हुन्छ, हेयर छुट्टै हुन्छ, आईको छुट्टै हुन्छ, फोकस गरेर हाइलाइट गरेको हुन्छ। तर यो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि एउटा बच्चाले अगाडि आएर आफ्नो बडी पार्ट डेमोन्स्ट्रेट गर्दाखेरि त्यो बडी पार्ट पुरै देखाइएको हो। र हामी तलको स्टेपमा चाहिँ हाम्रो छुट्टा छुट्टै पार्ट पनि देखाउन सकिन्छ सरले भने जस्तै।
ए हजुर हजुर सर।
हजुर सर, त्यसमा पनि हामीले भिडियो एडिट गर्दाखेरि त्यसैमा पनि हामी अब हाइलाइट गर्न सकिन्छ त्यसमा पनि। यो हजुरलाई कस्तो लाग्यो हाम्रो चाहिँ यो छ नि जस्तो एउटा युनिटको डिजाइनिङ क्वेसनको प्याटर्नहरू, क्विज प्याटर्नहरू कस्तो लाग्यो सर म्यामहरू? केही हजुरको सल्लाह सुझावहरू अझै राम्रो गर्न के
राम्रो
ठिकै छ, राम्रो छ सर।
गर्नु पर्ला, यो के छ के छ?
कन्सेप्ट राम्रै छ सर। यसलाई अब
हजुर
उपयोगितामा कसरी ल्याउने भन्ने कुरा हो होइन। अब अहिले समय यस्तो छ, हाम्रोतिर फेरि
हजुर
90।
सरकार भित्रपट्टिको तपाईँको नेट समस्या हुन्छ, त्यहाँ नेटै छैन होइन। अघि कुरा गर्दाखेरि अब रवि सरसँग कुरा हुन गयो, मैले कुरै गर्न पाइनँ।
हजुर हजुर, समस्या चाहिँ छ, नेटवर्कको समस्या छ अहिले।
अनि तपाईँको अहिले चाहिँ के गरिरहेको छौँ हामीले भने तपाईँको वर्कसिट जस्तो बनाएर 45 डेजको एउटा प्याकेज पठाएर स्टुडेन्टलाई डिस्ट्रिब्युट भएको छ हाम्रोमा चाहिँ।
हजुर
लक्ष्मी मावि तपाईँको यो आबुखैरेनी गाउँपालिका अन्तर्गत तपाईँको तनहुँ जिल्लाको एउटा लक्ष्मी माविमा कार्यरत छु अहिले म।
हजुर सर,
मैले सेकेन्डरीको साइन्स हेर्दा छु। अनि रवि ठाकुर सरसँग छोपियो कि डबल, त्यही भएर कुरै गर्न पाइएन।
हजुर
अनि यो राम्रो छ मटेरियलहरू चाहिँ, तर हाम्रोमा अहिले तत्कालै नेटको कारणले गर्दाखेरि सबैतिर लगभग पहुँच त पुग्दैन कसैको ठाउँमा पनि, बजारमै त पुग्दैन होला।
ए हजुर हजुर।
अब त्यहाँ अलिक गाउँमा गर्दाखेरि ह्यान्डआउटै गर्ने भन्ने कारणले गर्दाखेरि अहिले ह्यान्डआउट भइरहेछ हाम्रो। जस्तो हाम्रो यो अनलाइनमा पनि हो कि तपाईँको अफलाइन पनि यसको अभाइलेबिलिटी छ। अब त्यो
आवाज क्लियर आएन सर, आवाज क्लियर आएन।
यो नेटको पहुँच नभए पनि तपाईँको चाहिँ ह्यान्डआउटको कुराहरू छ, जस्तो त्यसलाई अफलाइनबाट पनि युज गर्न सक्ने कि आधारहरू के छ, त्यसको व्यवस्थापन केही भइरहेछ कि के छ, त्यही बुझ्न खोजेँ मैले। कन्सेप्ट राम्रो छ।
यो प्रवीण सर, यो अफलाइन पनि हुन्छ होइन, अफलाइन पनि हुन्छ।
हजुर
अफलाइन र अनलाइनको बारेमा क्लियर पार्न म नेहाजीलाई, उहाँलाई धेरै आइडिया हुन्छ मभन्दा पनि, उहाँले क्लियर पार्नुहुन्छ अफलाइन कसरी हुन्छ अनलाइन कसरी हुन्छ भनेर। म नेहाजीलाई ह्यान्डल गर्छु है त।
अनि अफलाइनमा के के मटेरियल कस्तो कस्तो छ?
हाम्रो अफलाइन पनि छ होइन।
हजुर
हजुरले अफलाइनको लागिलाई चाहिँ विदाउट इन्टरनेट एक्सेस गर्नलाई हजुरहरूले चाहिँ हाम्रो एपबाट गर्नुपर्छ, वेबसाइटबाट चाहिँ हुँदैन अफलाइन होइन।
हजुर
हजुरले चाहिँ हजुरहरूको मोबाइलमा एप डाउनलोड गर्नुभयो भने त्यसमा चाहिँ हाम्रो एउटा डाउनलोड आइकन छ कि, सो तपाईँले च्याप्टर वाइज पनि डाउनलोड गर्न सक्नुहुन्छ, अरू लाइक होल कोर्स पनि डाउनलोड गर्न सक्नुहुन्छ कि।
हजुर हजुर हजुर
हजुरहरूलाई म एउटा स्याम्पलै देखाउँछु है,
हजुर हजुर देखाउनु।
एकैछिन है। रोशन, रोशन, हेलो
हजुर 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 भन्नुहोस् त।
रोशन, हजुरको मोबाइलमा हाम्रो एप छ, मोबाइल या ट्याब्लेटमा?
छ छ छ एप छ,
एकचोटि स्क्रिन सेयर गरिदिनुहोस् न।
स्क्रिन सेयर हुन्छ, डिसेबल छ,
हाम्रो एपको चाहिँ स्क्रिन सेयर गरेर।
एटेन्डीलाई यो डिसेबल छ कि त्यो इनेबल गरिदिनुहोस् न
सो हाम्रो चाहिँ अफलाइनबाट नि मिल्छ होइन सर? सो अहिलेको हजुर हजुर हजुर,
म्याम। हामी एटेन्डीलाई यो स्क्रिन सेयरिङ अफ छ कि त्यसलाई अन गरिदिनुहोस् न।
ओके के म दिन्छु है त।
हुन्छ।
भयो अब। सो अफलाइनको लागि चाहिँ हजुरले एपबाट गर्नुहोस् होइन, अनि एकचोटि चाहिँ इन्टरनेट चाहिने हुन्छ हजुरहरूलाई।
हजुर हजुर
सो सबै कन्टेन्टहरू एकचोटि डाउनलोड गरेर इन्टरनेटमा डाउनलोड गर्नुहोस्, त्यसपछि चाहिँ विदाउट इन्टरनेटको ठाउँमा गएर चाहिँ अफलाइनमा पनि तपाईँहरूले कन्टेन्ट चाहिँ स्मुथली, इभन भिडियोजहरू, गेम्सहरू पनि मजाले चलाउन सक्नुहुन्छ। सो त्यो अफलाइन डाउनलोड गर्ने प्रोसेस चाहिँ हाम्रो यता रोशनजीकोबाट चाहिँ सेयर हुन्छ। हाम्रो एप। रोशन, एकचोटि सेयर स्क्रिन गरिदिनुहोस् न।
हुन्छ, म यहाँ गर्दैछु ल।
रोशनजी नमस्कार है।
हजुर नमस्ते सर।
अलि ढिलो ढिलो भयो कि?
हजुरहरूले देख्दै हुनुहुन्छ
देखिरहेको छ।
मेरो स्क्रिन देखिराख्नु भएको छ ट्याब्लेटको?
देखिरहेको छ सर,
हजुर हजुर।
हजुर,
हजुर, मसँग कनेक्टेड भएर आउनुभएको सरहरूलाई त मैले इन्फर्म पनि गरेको छु हाम्रो दुईवटा एप्लिकेसन छ भनेर, अनि बाँकी सरहरूलाई पनि हाम्रो साथीहरूले इन्फर्म त गर्नुभएकै होला। अब यसमा चाहिँ हाम्रो यो दुईवटा निमा एकाडेमीको लर्नर र इन्स्ट्रक्टर भन्ने दुईवटा एप्लिकेसन रहेको छ। हजुरहरूले यहाँ स्क्रिनमा पनि देखिराख्नु भएको छ होला, यहाँ दुईवटा एप्लिकेसन छ यहाँ।
देखिया छ।
हजुरहरूले चाहिँ साइड बाई साइड एप छ भने हजुरहरूले पनि अहिले उहाँले हाम्रो रोशनजीले चाहिँ डाउनलोड गर्न सिकाउनुहुन्छ होइन, बरु हजुरहरूले पनि साइड बाई साइड गर्नुभयो भने चाहिँ एपमै धेरै सजिलो हुन्छ हजुरहरूलाई।
हजुर त्यही त मैले भन्दै थिएँ, हजुर सबैजनाले एकैछिन मेरो कुरा सुनिदिनु होला।
एप।
यसमा चाहिँ हाम्रो दुईवटा एप्लिकेसनको बारेमा मैले जानकारी पनि गराइरहेको थिएँ, प्लस नयाँ सरहरू अथवा म्याडमहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हाम्रो दुईवटा एप्लिकेसन चाहिँ प्ले स्टोर अथवा यो आइफोनहरूको लागि चाहिँ एप्पल स्टोर भन्ने हुन्छ, एप स्टोर, त्यसभित्र हामी गएर चाहिँ निमा एकाडेमीको एप्लिकेसन भेट्न सक्छौँ। र अहिले चाहिँ यो मेरो एन्ड्रोइड भएकोले यो एन्ड्रोइड मोबाइल फोनमा चाहिँ हाम्रो यहाँ मैले स्क्रिनमा तपाईँहरूले निमा एकाडेमीको लर्नर र इन्स्ट्रक्टर दुईवटा एप्लिकेसन देख्न सक्नुहुन्छ। र हामीले यो एप्लिकेसन डाउनलोड गरेर रजिस्ट्रेसनको लागि हजुरहरूलाई मैले मसँग कनेक्टेड हुनुभएको सर म्याडमहरूलाई चाहिँ मैले इमेलमा डिटेल्सहरू पनि पठाइदिएको थिएँ। र हाम्रो युट्युबमा चाहिँ निमा एकाडेमीको एउटा च्यानल रहेको छ, त्यो च्यानलमा चाहिँ हामीले रजिस्ट्रेसनको भिडियोहरू पनि त्यहाँ अपलोड गरेको छौँ। हजुरहरूले चाहिँ त्यो भिडियो हेरेर पनि स्टेप्सहरू गाइडहरूको लागि हेल्प लिन सक्नुहुन्छ। र यसको लागि म सानो प्रोसेस पनि अहिले सर्टली बताइदिइहाल्छु। हाम्रो चाहिँ एप्लिकेसन डाउनलोड गर्नुहुन्छ सुरुमा, टिचरहरूले इन्स्ट्रक्टर गर्नुहुन्छ, त्यस पछाडि एप्लिकेसन खोले पछाडि रजिस्टर भन्ने अप्सन हुन्छ, त्यो अप्सनमा क्लिक गरे पछाडि तपाईँहरूको नाम हाल्ने ठाउँ आउँछ, अनि इमेल अथवा फोन नम्बर हाल्ने हुन्छ अर्को एउटा, र अर्को सेक्सन भनेको त्यसमा तपाईँहरूले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि तपाईँहरूको चाहिँ इमेलबाट गर्नुभयो भने इमेलमा एउटा भेरिफिकेसन कोड आउँछ, मोबाइलको नम्बर राख्नुभयो भने मोबाइल नम्बरमा एउटा कोड आउँछ। त्यो भेरिफिकेसन कोड हाले पछाडि तपाईँहरूको एप्लिकेसन रजिस्टर हुन्छ। त्यस पछाडि तपाईँहरूले एप्लिकेसन खोल्दाखेरि, जस्तो मैले तपाईँहरूलाई अहिले इन्स्ट्रक्टरबाट खोलेर देखाइदिँदैछु, सबैले मेरो स्क्रिन देखिराख्नु भएको छ?
हजुर।
हजुर, मैले इन्स्ट्रक्टर खोलेर,
देखेछौँ सर, देखेछौँ।
हजुर, इन्स्ट्रक्टर खोल्दैछु अहिले मैले तपाईँहरूलाई। एकैछिन वेट गर्नुहोस् है त सर, म यहाँ कम्प्लिट गरिहाल्छु। हजुर, सबैले देख्दै हुनुहुन्छ?
हजुर, देखिरहेको छ अहिले।
हजुर हजुर, यो चाहिँ हाम्रो एप्लिकेसनको चाहिँ तपाईँहरूले रजिस्टर गरे पछाडिको एउटा इन्टरफेसमा तपाईँहरू यो ड्यासबोर्डमा छिर्नुहुन्छ सबैजनाले। र हाम्रो यसमा चाहिँ अघि हामीले भने जस्तो हाम्रो साइन्सको social studies, mathematics, English, Nepali र हाम्रो जेनरल सब्जेक्टहरू दुई चारवटा हामीले एक्स्ट्रा करिकुलमहरू त्यहाँ राखेको छौँ। र हाम्रो चाहिँ यहाँ अहिले अफलाइनको लागि चाहिँ अलिकति हामीले अनलाइनको लागि हामीले जतिखेर हामीसँग वाइफाई इन्टरनेट हुन्छ, हामी एभाइलेबल हुन्छ, त्यो अनुसार हामीले अनलाइनबाट एनी टाइम एसेस गर्न सक्छौँ। र हामीले अहिले सरहरूले जुन गुनासो राख्नुभएको थियो इन्टरनेटको एसेस सबै एरियामा हुँदैन, त्यो भएको हिसाबले हामीले यसको लागि हाम्रो जुन अफलाइनको फेसिलिटी छ त्यसको लागि म हल्का डेमोन्स्ट्रेसन तपाईँहरूलाई देखाइदिन्छु। जस्तो अहिले हामीले साइन्ससँग रिलेटेड भएकोले हामी साइन्सकै सब्जेक्टमा जाउँ र हामीले ल म सरहरूलाई यो निमा एकाडेमीको ग्रेड 2 को म इक्जाम्पल दिइराखेको छु। र हामीले हाम्रो च्याप्टरहरूलाई चाहिँ यसरी हाम्रो लेसन वाइज च्याप्टर वाइज हिसाबले यसरी हामीले यहाँभित्र हाम्रो सबै सब्जेक्टका सबै च्याप्टरहरू यहाँ भेट्न सक्नुहुन्छ। सो साइन्स, हेल्थ र फिजिकलहरूको अहिले एकै ठाउँ छ त्यो अनुसार। अनि हामीले जुन अफलाइनको कुरा गरेको छौँ, हामीले जेनरली अनलाइनबाट हेर्नको लागि हामीले लेसनहरूलाई यसलाई एक्सपान्ड गरेर हामीले इन्डिभिजुअल च्याप्टरहरू यसरी हेर्न सक्छौँ। हाम्रो भिडियोजहरू अनि हाम्रो यो लेक्चरहरू भयो, अनि हाम्रो जुन गेम्सको अघि सरले डेमोन्स्ट्रेसन दिनुभएको थियो त्योहरूलाई हामीले एप्लिकेसनको थ्रुबाट पनि यसरी एसेस गर्न सक्छौँ। त्यो बाहेक हाम्रो स्पेसली अब अफलाइनको लागि चाहिँ हाम्रो यो यहाँनिर पुगे पछाडि यहाँ तपाईँको माथि टप राइट कर्नरमा एउटा डाउन एरो देख्दै हुनुहुन्छ होला है सबैले।
हजुर।
यो डाउन एरोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यो डाउन एरोमा टप राइट कर्नरको डाउन एरोमा क्लिक गरे पछाडि हाम्रो जुन च्याप्टरहरू छ त्यो सबै हामीले यहाँनिर पाउँछौँ। र हामीले यसमा चाहिँ एउटा डाउनलोड अल भन्ने एउटा अप्सन हुन्छ, यो अप्सनमा क्लिक गऱ्यौँ हाम्रो सबै डाउनलोड हुन्छ। त्यो बाहेक हामीले इन्डिभिजुअल हामीलाई कुन च्याप्टर चाहिन्छ त्यसलाई मात्रै इन्डिभिजुअल्ली हामीले डाउनलोड गर्नु पऱ्यो भने हामी हाम्रो लेसनहरूलाई एक्सपान्ड गर्छौँ। त्यस पछाडि हाम्रो यो साइडमा रहेको यो लेसनको हाम्रो जस्तो लेसन 1 सँगसँगै रहेको यो दायाँपट्टिको डाउनलोड अप्सनमा चाहिँ हामी त्यहाँ एरोमा क्लिक गर्छौँ। यो क्लिक गरे पछाडि हाम्रो यसरी अफलाइनमा सेभ हुन्छ, डाउनलोड हुन्छ। यो अलि भिडियोले अलिक धेरै टाइम लिन्छ, यसलाई भिडियोलाई हामी हटाइदिउँ। हामी एक दुईवटा लेक्चरलाई मात्रै अहिले डेमोन्स्ट्रेसनको रूपमा लियौँ। जस्तो हामीले इन्डिभिजुअली एउटा एउटा गर्न पनि सक्यौँ यसरी। अब आफूलाई त्यो पढिसके पछाडि हामी यही डिलिटको अप्सन त्यहाँनिर एउटा सानो बक्स जस्तो छ रातो कलरको, यसमा क्लिक गऱ्यौँ हामीले भने हामीले अफलाइनको हाम्रो डिलिट भएर जान्छ। यो पढिसके पछाडि हामी अफलाई डिलिट गर्न सक्छौँ। र अहिलेको लागि मैले अब यति मैले डाउनलोड गरेर अहिले तपाईँहरूलाई म देखाइदिन्छु। यो मेरो डाउनलोड हुँदै गर्छ। म फेरि ब्याक गएँ र हाम्रो यो जुन ड्यासबोर्ड छ यो हाम्रो बिगिनिङ ड्यासबोर्डमा हामी पुग्छौँ। त्यस पछाडि हाम्रो यो लेफ्ट टप कर्नरमा हाम्रो तिनवटा धर्काहरू हामी लाइनहरू देखिरहेछौँ। हाई डेमो टिचरको माथिपट्टि सबैजनाले देख्दै हुनुहुन्छ है?
हजुर
हजुर। यसपछि हामी यसमा क्लिक गर्छौँ। त्यहाँ क्लिक गरे पछाडि हाम्रो यो प्रोफाइलको आउँछ। प्रोफाइलमा आए पछाडि हाम्रो यहाँ अफलाइन मेटेरियल्स भन्ने एउटा जुन छ अप्सन, हामीले अफलाइन मेटेरियल्समा हामी जान्छौँ। त्यहाँ हामीले सुरुमा त्यो उता अफलाइनमा सेभ गर्छौँ। त्यस पछाडि जस्तो मैले अहिले निमाको ग्रेड 2 को साइन्सको मैले जुन गरेको थिएँ अफलाइनमा, त्यो कुरालाई हामी यो अफलाइनमा अहिले देख्न सक्छौँ। यो चाहिँ मैले विदाउट इन्टरनेट अहिले यो अफ गरेर पनि हेर्न सक्छु। यो चाहिँ जस्तो मैले लेसन 1 को मात्रै गरेको थिएँ अघि, लेसन 1मा मैले क्लिक गरेँ र यसमा मैले अघि भिडियोहरूलाई गरेको थिइनँ, हामीले लेक्चरहरूलाई मात्रै गरेको थिएँ। हाम्रो यो लेक्चरहरू अब हामी खोलेर हेर्न सक्छौँ। यो चाहिँ अफलाइनबाट हामी गर्न सक्छौँ। यो चाहिँ इन्टरनेट डेटा अफ गरेर पनि गर्न सकिने भयो। हाम्रो त्यो लेसनहरू सबै अफलाइनमा यो सेभ हुन्छ। इभन भिडियो पनि तपाईँहरूले सेभ गरे पछाडि भिडियो पनि प्ले हुन्छ अफलाइनमै। भिडियोलाई पनि हामी अफलाइनबाट हेर्न सक्छौँ। हजुर, हाम्रो सबै लेक्चरहरू पनि यहाँ सर म्याडमहरूले देख्न सक्नुहुन्छ। त्यो लेक्चरहरूलाई पनि हामीले अफलाइनबाटै यो पढ्न सक्छौँ। अहिले चाहिँ मेरो यहाँनिर इन्टरनेट एसेस भएकोले गर्दाखेरि अनलाइनबाटै भइरहेको छ, तर मैले यो तपाईँहरूलाई चाहिँ अफलाइन सेक्सनबाट प्ले गरिरहेको छु अहिले।
हो कि
बुझ्नुभयो? हजुर,
आज पढेनौ, आज पढेनौ।
हाम्रो गेमहरू पनि अफलाइनबाट हामी प्ले गर्न सक्छौँ।
यो डाउनलोडको कन्सेप्ट हजुरहरूलाई क्लियर भयो? सरहरूले पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ होइन?
अलि एकपटक अझै एकपल्ट सर र रिफ्रेस गर्दा राम्रो हुन्थ्यो कि अलिक कन्फ्युजिङ भयो।
केही कन्फ्युजनहरू भएमा चाहिँ
हुन्छ हुन्छ, म फेरि सरहरूलाई देखाइदिन्छु।
ए हुन्छ
यो।
सरहरूले पनि बरु साइड बाई साइड ट्राई
हजुरहरूले
मिडियममा
गर्नुहोस् न सर एपमा।
हो?
हजुर,
यो नेपाली मिडियममा हो कि मिडियममा हो?
हाम्रो इङ्ग्लिस मिडियममा हो सर।
हम तऽ कहाँ देखै छियै। जे ओहि जब ओ टीच करै छै, एहि जे मात्रै करै छै, कहाँ देखै छी?
हजुर, म फेरि सरहरूलाई एकचोटि रिफ्रेस गराइदिन्छु है,
रिफ्रेश
सबैजनालाई, सर म्याडमहरूलाई।
रोशनजी, एकचोटि सुरुबाट नै डेमो दिनुहोस् न फेरि उहाँहरूलाई। हाम्रो डाउनलोडको
हजुर
ओ तऽ जे पढ़बै ओ कहाँ देखै छी?
चाहिँ कता गएर देखाउने भनेर उहाँहरूलाई एकचोटि एक्सप्लेन गरिदिनुहोस् न।
हजुर, हाम्रो एप्लिकेसन चाहिँ हजुरहरूले यो प्ले स्टोरमा गएर डाउनलोड गर्ने हो। मैले मसँग कनेक्टेड हुनुभएको सरहरूलाई चाहिँ लिङ्कहरू मैले पठाइदिएको थिएँ। यहाँ गएर चाहिँ हामीले यो निमा हामीले एकाडेमी एप भनेर हामी सर्च गर्छौँ। अनि यसमा हाम्रो दुईवटा एप्लिकेसनहरू यहाँ देख्न सक्नुहुन्छ। सुरुमा हाम्रो लर्नर भनेर देखाउँछ, त्यसपछि इन्स्ट्रक्टर। हामीले टिचरहरूलाई चाहिँ यो इन्स्ट्रक्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहुन्छ। यो अलरेडी मेरोमा चाहिँ इन्स्टल भइसकेको छ। र हामी स्टुडेन्टहरूको लागि यो लर्नर भन्ने एप्लिकेसन डाउनलोड गर्नको लागि हामी इन्फर्म गर्छौँ सेयर गर्दाखेरि। यो पनि मेरो अलरेडी इन्स्टल गरिसकेको छु मैले चाहिँ। तपाईँहरूले यो डाउनलोड यहाँ अप्सन आउँछ, त्यो डाउनलोड गर्नुहुन्छ। त्यस पछाडि हामीले यो हाम्रो एप्लिकेसन इन्स्टल भए पछाडि हाम्रो मोबाइलमा हामी यो एप्लिकेसन देख्न सक्छौँ। र यो एप्लिकेसन चाहिँ हामीले इन्स्ट्रक्टर भन्ने अघि जुन मैले रजिस्ट्रेसनको प्रोसेस सर्टली तपाईँहरूलाई बताएको थिएँ, तपाईँहरूले एप्लिकेसन डाउनलोड गरेर खोल्नुहुन्छ। त्यस पछाडि आफ्नो नाम, नम्बर र पासवर्ड एउटा बनाउनुहुन्छ र त्यसलाई कोड हालेर तपाईँहरूले सक्सेसफुल्ली रजिस्टर गरे पछाडि एप्लिकेसन खोल्नुहुन्छ। एप्लिकेसन खोले पछाडि तपाईँहरूको यसरी बुकहरू सबै यहाँ आफ्नो सब्जेक्टहरू यहाँ देख्न सक्नुहुन्छ। सब्जेक्टभित्र तपाईँहरूको सबैको आफ्नो ग्रेड अनुसारको यहाँभित्र राखिएको छ। सबै यहाँ ग्रेड अनुसारको छ, हामीले यसरी राखेको छौँ। र यसमा हामीले सुरुमा तपाईँहरूले जब रजिस्टर गर्नुहुन्छ first time, for the first टाइमको लागि गरे पछाडि तपाईँहरूको चाहिँ कोर्सहरू यहाँ यसरी एड भन्ने यहाँ अप्सनहरू देखिराख्नु भएको हुन्छ।
यसरी तपाईँहरूले सब्जेक्टमा गए पछाडि कोर्सहरू एड गर्ने अप्सनहरू हुन्छ। यसलाई चाहिँ तपाईँहरूले एड गर्नुपर्ने हुन्छ सुरुको अवस्थामा, फर्स्ट युजको लागि चाहिँ। यसरी तपाईँहरूको सक्सेसफुल्ली एनरोल्ड your course भनेर आउँछ। त्यस पछाडि हामी यो कोर्सहरू चाहिँ हाम्रो यो सब्जेक्टभित्र चाहिँ हामी यो माथिल्लो लाइनमा चाहिँ यो माथिल्लो लर्निङ मेटेरियलको सेक्सनमा चाहिँ हामी यो देख्न सक्छौँ। मैले अघि तपाईँहरूलाई क्लास 2 को देखाएँ, अब म अर्को नेक्स्ट 5 क्लासको म देखाइदिन्छु। हामीले यो चाहिँ कोर्सहरू जेनरली यो चाहिँ अनलाइनमा हेर्नको लागि हो। अब हाम्रो लेसनहरू छ। अब म जस्तो अघि पनि मैले प्रोसेसहरू बताएको थिएँ, हाम्रो यहाँ चाहिँ सबै कोर्सहरू यसरी हामी लेसनहरू हेर्न सक्छौँ। यो चाहिँ हाम्रो अनलाइनबाट भयो, यो चाहिँ अनलाइनबाट भयो, हामी सबै कोर्सहरू यसरी हेर्न सक्ने। अब त्यस पछाडि जब हामीलाई अफलाइनको लागि सरहरूले रिक्वेस्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ हाम्रो प्रोसिड्युर भनेको यो टप राइट कर्नरमा रिड मोरदेखि माथिपट्टि तपाईँको एउटा सानो बक्स, हाफ बक्सभित्र एउटा डाउन एरो छ, यो डाउन एरोमा क्लिक गर्नुपर्ने हुन्छ।
त्यो सरहरूले डाउन एरो देख्नुभयो, त्यो नदेख्ने भएकोले पनि अलिकता हजुरहरूलाई कन्फ्युजन हुनसक्छ होइन। रोशनजी एकचोटि ब्याक जानुहोस् न।
हजुर हजुर, यो डाउन एरो चाहिँ तपाईँहरूको हजुर
हजुरहरूले डाउन एरो देख्नुभयो?
यो स्क्रिनको सबैभन्दा माथिल्लोपट्टि दायाँतर्फ टप
देखियो सर,
देखिया छौँ सर।
राइट कर्नरमा यो त मैले यसमा क्लिक गरेको, तपाईँहरूले यहाँनिर क्लिकको तपाईँहरूकोमा आउँछ कि आउँदैन नोटिफिकेसन, सानो एउटा डटले यहाँ नोटिफाई हुन्छ होला मैले ट्याप
देखियो सर।
त्यो माथिको बक्समा डाउन एरोको बक्स चाहिँ डाउनलोडको बक्स हो होइन सर?
गर्दाखेरि। हजुर, त्यो चाहिँ हाम्रो डाउनलोड बक्स,
त्यहाँ गएर चाहिँ डाउनलोड गर्नुभयो भने चाहिँ यो पेज आउँछ। यहाँबाट चाहिँ हजुरले इन्डिभिजुअल पनि डाउनलोड गर्न सक्नुहुन्छ च्याप्टर वाइज होइन, कि होइन यो डाउनलोड अल भन्ने गर्नुभयो भने चाहिँ science and environment, health education, physical education सबै नै डाउनलोड हुन्छ।
यो हाम्रो तिनवटै सबै यसमा यो डाउनलोड अल हामीले गर्दाखेरि सबै डाउनलोड हुन्छ तिनवटै। अनि हामीले इन्डिभिजुअल डाउनलोड गर्नलाई चाहिँ हामी इन्डिभिजुअल लेसनहरूमा हामी यसरी जान सक्छौँ। अब हामीले जुन अघि हामीले यो डाउनलोड एरो थिच्नुभन्दा अगाडि हामीले जुन खोलेको थियौँ, लेसनहरू खोलेको थियौँ, त्यसमा चाहिँ हामीले यो इच एन्ड एभ्री च्याप्टरहरूलाई पनि खोल्न सक्छौँ, कन्टेन्टहरूलाई जुन हाम्रो लेक्चर छ लेक्चरलाई खोल्न सक्छौँ। तर यसमा चाहिँ हामी लेक्चरलाई खोल्न सक्दैनौँ, किनभने हाम्रो अफलाइन मोडमा हामी गएको छौँ। अफलाइन मोडमा गएको हुनाले हाम्रो यहाँ क्लिक गर्दाखेरि पनि हाम्रो खुल्दैन, यो चाहिँ डाउनलोड मात्रै हुन्छ। यहाँबाट चाहिँ हाम्रो डाउनलोड गर्नलाई मात्र हो यो अप्सन चाहिँ, यो डाउन एरोवाला अप्सन चाहिँ। तपाईँहरूले यहाँ डाउनमा चाहिँ इन्डिभिजुअल एउटा एउटा गरेर देखाइदिँदैछु म अहिले तपाईँहरूलाई। हामीले जुन लेसनको हाम्रो यहाँ डिफ्रेन्ट काइन्ड्स अफ एनिमल्स भनेको छ, यसको साइडमा रहेको एरो थिच्यौँ भने हाम्रो त्यो लेसनभित्रको सबै एकैचोटि डाउनलोड हुन्छ, अथवा हामीले इन्डिभिजुअल्ली हामीलाई कुन आवश्यक पर्छ त्यो अनुसारको लेक्चरलाई पनि इन्डिभिजुअल्ली डाउनलोड गर्न सक्छौँ। अब यो मैले अहिले एउटा डाउनलोड मेरो भइसकेको छ, म तपाईँहरूलाई देखाइदिइहाल्छु, यो टाइम वेस्ट नगरिराखौँ। र हामी यो बिगिनिङ ड्यासबोर्डमा पुग्छौँ। हामी यो ड्यासबोर्डमा पुगिसके पछाडि मैले अघि जुन तिनवटा धर्का भने मेरो यो प्रोफाइलको माथिपट्टि हाई डेमो टिचर लेखेको देख्नुहुन्छ, त्यसको माथिपट्टि तिनवटा धर्का, त्यहाँ क्लिक गरे पछाडि यहाँ ड्यासबोर्ड स्टोर छ, नोटिस, अफलाइन मेटेरियल। हामी अफलाइन मेटेरियलमा जान्छौँ। यहाँ गए पछाडि हामीले अघि डाउनलोड गरेको हाम्रो क्लास 5 को चाहिँ यहाँनिर हाम्रो अफलाइनमा यहाँ देखा पर्छ। अब यसलाई हामीले खोले पछाडि मैले लेसन 1 को चाहिँ साइन्स एन्ड इन्भाइरोमेन्टको लेसन 1 मैले अघि डाउनलोड गरेको छु, त्यसको मैले अघि गर्दै थिएँ, तिनवटा गरेकोमा दुईवटा मेरो कम्प्लिट भइसकेको छ। अब यसलाई चाहिँ हामीले विदाउट इन्टरनेट यसरी खोलेर पढ्न सकिन्छ। यहीँबाट हामी नेक्स्ट गर्दै हामीहरू हेर्न सक्छौँ। यसरी स्वाइप गरेर पिक्चर्सहरू, हाम्रो लेक्चर्स हामी यो सबै यसरी अफलाइनमा हेर्न सक्छौँ। बुझ्नुभयो सर म्याडमहरूले?
यसको लिमिटेड स्पेस छ कि के छ सर?
हजुर, हामीले अब यसमा चाहिँ सबै एकैपटक हामीले ओभरअल बुकै सबै डाउनलोड गऱ्यौँ भने हाम्रो मोबाइलको स्पेस अलि धेरै नै यसले लिन्छ। तर हाम्रो यो अफलाइनमा हामी सेभ गर्दाखेरि हाम्रो मोबाइलको इन्टर्नल मेमोरीमा चाहिँ सेभ हुँदैन, तपाईँको हाम्रो एप्लिकेसनभित्रै अफलाइनको सेक्सनमा मात्रै डाउनलोड हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूले पछि फोन मेमोरी अथवा मेमोरी कार्डमा यसलाई सेभ गर्छु भन्नलाई चाहिँ अप्सन त्यो पाउनुहुन्न।
तपाईँहरूको एप्लिकेसनभित्रै त्यो जुन अफलाइन सेक्सन मैले देखाएँ त्यसभित्र मात्रै डाउनलोड हुन्छ यो। तर त्यसले एउटा तपाईँहरूको एप्लिकेसनको स्टोरेज चाहिँ बढेर जान्छ अनि मोबाइलको इन्टरनल स्पेसलाई चाहिँ यसले कभर गर्छ।
सो हजुरहरूको चाहिँ यो ग्यालेरीहरूमा कहीँ पनि गएर बस्दैन होइन, हाम्रो एपको भित्र नै बस्ने हुन्छ। सो अपडेट को नोटिफिकेसनहरू आउँदा चाहिँ हजुरले अपडेट गर्नुभयो भने चाहिँ फेरि एकचोटि इन्टरनेट कनेक्सन भएको ठाउँमा गएर हजुरले कोर्सहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ होइन। तर तपाईँको अपडेट भएको छैन भने चाहिँ तपाईँले डाउनलोडेड कोर्स चाहिँ अफलाइनमा मजाले चलाउन सक्नुहुन्छ। तर यो चाहिँ हाम्रो एप्लिकेसनमा मात्र हुन्छ होइन। nimaacademy.com भनेर वेबसाइटमा गएर चाहिँ अफलाइन चाहिँ मिल्दैन। सो वेबसाइटमा चाहिँ टोटली अनलाइन मात्र हो। तपाईँको मोबाइलमा, ल्यापटपमा, डेस्कटपमा भन्दा पनि मोबाइल र ट्याब्लेटमा चाहिँ हाम्रो अफलाइन मोड चाहिँ चल्छ।
ल्यापटपको लागि छैन एप?
ल्यापटपको लागि चाहिँ हजुरले www.nimaacademy.com गएर रेजिस्टर गर्न सक्नुहुन्छ। हजुरहरूलाई म च्याटमा यो एउटा लिङ्क पठाउँछु, हजुरले त्यहाँ गएर चाहिँ एज अ इन्स्ट्रक्टर चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ।
हुन्छ सर, thank you.
ल्यापटपको लागि पठाउनु न म्याडम है।
हजुर, ल्यापटपको लागि चाहिँ www.nimaacademy.com पठाएको छु।
हजुर, यहाँ यसमा मैले खोलिरहेको छु है म्याडम, यसमा
एकचोटि हजुर,
च्याट बक्समा हजुर पाइसकेको छ हेर्नु होला।
WW अनि यसमा खालि एउटा ग्रेडको लागि मात्रै रेजिस्टर गर्न भन्छ, अनि सबै एकैचोटि अल ग्रेडको लागि रेजिस्टर गर्न मिल्दैन?
यस्तो छ सर, हाम्रो अल ग्रेडको लागि चाहिँ मिल्दैन, तर तपाईँको कस्तो हुन्छ भने अहिले चाहिँ हाम्रो सबै कन्टेन्ट फ्रीमा छ होइन। सो फ्रीमा भएको भएर चाहिँ तपाईँले स्टोरमा गएर एनरोल चाहिँ गर्न सक्नुहुन्छ।
हजुर
त्यो भयो भने चाहिँ तपाईँलाई सबै क्लासको साइन्स, म्याथ कुन सब्जेक्ट हजुरलाई हेर्न इच्छा हुन्छ त्यो अनुसार चाहिँ एनरोल गर्नुभयो भने तपाईँकोमा चाहिँ सबै क्लासको चाहिँ सब्जेक्टहरू आउँछ कि, तर हजुरले एनरोल चाहिँ गर्नुपर्ने हुन्छ। सो एकैछिन है रोशनजी, तपाईँको
हजुर।
हजुर
स्क्रिन एकचोटि स्टप गरिदिनुहोस् न।
हुन्छ, हस्।
यो चाहिँ हजुरहरूलाई यो वेबसाइट, यो चाहिँ ल्यापटपबाट गरिरहेछौँ हामीले होइन। सो सिम्पली तपाईँले nimaacademy.com गएर चाहिँ हाम्रो अनलाइनमा यो चाहिँ चलाउन सक्नुहुन्छ, ल्यापटपबाट, डेस्कटपबाट होइन। सो हजुरले रेजिस्टर गर्न सक्नुहुन्छ। सो रेजिस्ट्रेसनको प्रोसेस पनि हजुरहरूलाई म देखाइदिन्छु कताबाट गर्ने भनेर होइन। सो तपाईँहरूले ल्यापटपमा गरिराख्नु भएछ भने म सँगैसँगै हजुरहरूले साइन अप।
म्याम, नेहा म्याम,
हजुर
तपाईँले एकचोटि युट्युब खोलेर त्यो हाम्रो च्यानलमा रहेको भिडियोलाई देखाइदिनुहोस् न।
हुन्छ हुन्छ, स्योर। तपाईँहरूलाई कुनै पनि प्रब्लम भयो भने म यो लिङ्क पनि ड्रप गर्छु हजुरलाई युट्युबमा। हजुरहरूले युट्युबमा गएर निमा एकाडेमी खोज्नुहोस् है। सो हाम्रो आफ्नो च्यानल पनि छ युट्युबमा। सबैले स्क्रिन देखिराख्नु भएको छ है। सो यसमा गएर हजुरहरूले चाहिँ how to use Nima Academy app होइन, Nima Academy app registration process भनेर यो हामीले तिनवटा भिडियो बनाएको छौँ। हजुरले चाहिँ यो रेजिस्ट्रेसन प्रोसेसको लागि छुट्टै, अनि हाम्रो मोबाइलमा कसरी अकाउन्ट क्रिएट गर्ने भन्ने भिडियो छ, अनि अर्को चाहिँ हाम्रो एप कसरी युज गर्ने भन्ने भिडियो छ। सो हजुरहरूले कुनै पनि डिफिकल्टी भयो भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ है। सो हजुरहरूलाई यो लिङ्क पनि म सेयर गर्छु।
त्यसमा अब सबै टिचर्सहरूले चाहिँ निमा एकाडेमीको च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने त्यस पछाडि तपाईँहरूको नयाँ भिडियोजहरू आयो भने त्यहाँ तपाईँहरूलाई नोटिफिकेसनहरू आउँछ। त्यस पछाडि तपाईँहरूलाई के नयाँ कुराहरू अपडेटहरू पनि त्यहाँबाट पनि लिन सक्नुहुन्छ।
सो हजुरहरूले चाहिँ सिम्पल है, त्यो हजुरहरूलाई कुनै डिफिकल्टी भयो भने तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म हजुरलाई ब्रिफ एउटा कसरी साइन अप गर्ने भनेर देखाउँछु। सो यो माथि साइन इन र साइन अप देखिराख्नु भएको छ है। सो अकाउन्ट क्रिएट गर्नलाई साइन अप गर्नुहोस् है। साइन अपमा एज अ इन्स्ट्रक्टर गरेर हजुरहरूले चाहिँ यहाँ तपाईँको full name, email address, mobile phone गर्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा एउटा कोड आउँछ होइन, त्यो कोड हालेर अनि हजुरले पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ अर रेजिस्टर गर्न सक्नुहुन्छ। अरू तपाईँलाई मोबाइल या इमेल एड्रेस राख्न अलि झन्झट छ भने हजुरले डाइरेक्टली आफ्नो फेसबुकको थ्रुबाट पनि लगइन गर्न सक्नुहुन्छ।
अनि किन
एकछिन है म्याडम, मैले यहाँ रोकेँ। यो मैले मोबाइलमा पनि यो प्ले स्टोरबाट यो रजिस्टर गरिसकेको छु होइन, यो एप्सलाई, इन्स्ट्रक्टरलाई।
हजुर हजुर,
अनि अहिले कम्प्युटर ल्यापटपबाट यसलाई ल्यापटपमा यो रजिस्टर गर्नलाई हाम्रो यो जुन मोबाइल नम्बर पहिलाकोमा हानेको हो नि, त्यसले फेरि त्यही मोबाइल नम्बर हान्दाखेरि यसले मानेन।
यस्तो हुन्छ सर, हजुरले एपबाट रेजिस्टर गरिसक्नुभयो भने सर यो रेजिस्टर गर्नु पर्दैन सर।
हजुर।
यो चाहिँ नयाँ युजरको लागि मात्र हो।
ए
तपाईँ एज अ युजर हाम्रोमा रेजिस्टर भइसक्नु भएकोले तपाईँले सिम्पल साइन इनमा गएर यहाँ चाहिँ तपाईँको फोन नम्बरबाट गर्नुभएको छ भने फोन नम्बर, इमेलबाट गर्नुभएको छ इमेल राखिदिनुहोस्, अनि पासवर्ड राखेर चाहिँ लगइन गर्नु सर।
डाइरेक्ट त्यसमा हामीले चाहिँ यो हाल्नु परेन अब हामीले?
परेन सर, परेन, यो रेजिस्टर गर्नु परेन, साइन इन चाहिँ साइन इन गर्नु पर्यो हजुरले।
साइन इन गर्नु पर्यो।
सो रेजिस्टर चाहिँ नयाँ युजर जसले हाम्रो एप अहिलेसम्म चलाउनै भएको छैन या अहिलेसम्म रेजिस्टर नै गर्नुभएको छैन भने चाहिँ उहाँले चाहिँ साइन अप गर्नुपर्छ, रेजिस्टर गर्नुपर्छ होइन। तर तपाईँले मोबाइलमा एकचोटि गरिसक्नुभयो या वेबसाइटबाट गरिसक्नुभयो भने चाहिँ तपाईँले फेरि रेजिस्टर चाहिँ गर्नु पर्दैन।
हस्, धन्यवाद म्याम। भयो म्याडम, खुल्यो।
यसरी चाहिँ हजुरहरूले कोर्सहरू।
Excuse me, हेलो,
हजुर हजुर
पहिले नै एड भइसकेको त गर्नु परेन केही पनि।
यो पिसीबाट अफलाइन मोड हुन्छ कि नै?
हजुर, पिसीबाट चाहिँ अफलाइन मोड हुँदैन सर,
ए हस् त, thank you.
पिसीबाट चाहिँ अफलाइन मोड हुँदैन। सो हजुरहरूले चाहिँ हाम्रो सरले के भनिराख्नु भएको थियो रविन्द्र सर?
ए यो एक्चुली एड गरिसकेर रजिस्टर भएपछि होला है।
हजुर, एकचोटि रेजिस्टर भइसकेपछि चाहिँ तपाईँले एपबाट पनि चलाउन सक्नुहुन्छ, वेबसाइटबाट पनि चलाउन सक्नुहुन्छ।
हुन्छ,
सो तपाईँले ट्याब्लेट जुनै पनि डिभाइसबाट चलाउँदा तपाईँको युजर नेम पासवर्ड चाहिँ एउटै हुन्छ। सो सिम्पल फेसबुक जस्तो छ सर। एकचोटि फेसबुकमा तपाईँको अकाउन्ट खोलिसकेपछि तपाईँले ल्यापटपबाट, मोबाइलबाट, ट्याब्लेटबाट जहाँबाट चलाउनु भयो भने एउटै अकाउन्ट हुन्छ नि त। सो हाम्रो पनि सेम हो। सो हजुरले एकचोटि रेजिस्टर गरिसकेपछि चलाउन सक्नुहुन्छ। अघि हाम्रो सरहरूले भन्नुभएको चाहिँ जुन चाहिँ एउटा ग्रेड मात्र एक्सेप्ट भयो भनेर भन्नुभएको थियो नि होइन। सो हाम्रो यो ड्यासबोर्डमा गएपछि यो एउटा चाहिँ क्लियर गरिदिन्छ है।
हजुर
यहाँ माथि स्टोर भन्ने देख्नुभयो।
हजुर।
सो स्टोरमा गएर हजुरले चाहिँ कुन चाहिँ गर्ने, यो प्लस साइन आउँछ कि सर, एनरोल भन्ने। सो तपाईँले यो थिच्नुभयो भने यो तपाईँको अकाउन्टमा एनरोल हुन्छ।
ए
You have been successfully enroll to the course भन्छ होइन। सो तपाईँले अब आफ्नो टिचिङ मटेरियल्समा गएर खोज्नुभयो भने यो क्लास 10 बायोलोजी चाहिँ यहाँ आयो कि सर।
हजुर। ए हस्।
यो फ्रीवाला कोर्सहरू चाहिँ सबै तपाईँले यसरी नै एनरोल गर्दै जानुभयो भने तपाईँलाई स्टोरमा जानुहोस्, कुन कुन चाहिन्छ त्यो तपाईँले एनरोल गर्दै जान सक्नुहुन्छ होइन। अहिले चाहिँ हामीले रिसेन्टली क्लास 8, 7, 8, 9 को पनि एड गर्दैछौँ। एभ्री विक हाम्रो एउटा एउटा च्याप्टर भए पनि एड हुँदैछ, किनभने हामीले कन्टेन्ट डेभलप गर्दैछौँ 7 to 9। So हजुरले त्यसरी एउटा एउटा च्याप्टर भए पनि यसरी एनरोल गर्दै चेक चाहिँ गर्न सक्नुहुन्छ।
साउन्ड आएन नि अहिले।
हजुरको साउन्ड क्लियर छैन सर। हेलो, सरको आवाज क्लियर भएन सर, के भन्न खोजिराख्नु भएको थियो? सरहरूलाई अरू कुनै कन्फ्युजन छ?
यो फ्री कोर्सको लागि लिमिटेसन छ होला नि होइन?
अहिले चाहिँ हामीले यो लकडाउनको अवधिभरमा चाहिँ हामीले फ्री नै राखेछौँ होइन सर। कतिवटा कोर्स चाहिँ हाम्रो फ्री नै अभाइलेबल छ, कतिवटा चाहिँ हाम्रो सरहरूले बनाउनु भएको चाहिँ पहिला चाहिँ हामीले पेडमा राखेको थियौँ होइन। तर अहिले यो पेन्डेमिक सिचुएसनमा सबैलाई गाह्रो परेकोले चाहिँ हामीले एज अ सबै टिचरहरूलाई पनि सहयोग हुन्छ, प्लस स्टुडेन्टहरूले पनि घर बसेर पढ्न पाउनुहुन्छ भनेर चाहिँ हामीले अहिले फ्रीमै राखेको छौँ। सो हजुरहरूले चाहिँ यो हाम्रो लकडाउन पिरियडभरिको अहिले गाह्रो भएको बेलामा चाहिँ अहिले फ्री नै छ। केही गरी हाम्रो पेडमा कन्भर्ट हुने हो भने चाहिँ सरहरूलाई हामीले इन्फर्म चाहिँ गर्छौँ सर।
म्याम यो अफलाइन कति समय बस्छ होला यो?
त्यो त फुल
अफलाइन चाहिँ सर तपाईँको अपडेट नभएसम्म बस्छ होइन। तपाईँको एपमा एकचोटि अपडेट गर्नुभयो भने चाहिँ अफलाइन मटेरियल फेरि डिलिट हुन्छ होइन, तपाईँले फेरि डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ।
हजुर,
तर तपाईँको एप अपडेट गर्नुभएको छैन भने चाहिँ तपाईँको अफलाइनमा चाहिँ 1 महिना 2 महिना त्यसरी बस्छ सर। तर एप अपडेट गर्नुभयो भने चाहिँ हजुरहरूले फेरि एकचोटि डाउनलोड चाहिँ गर्नु पर्यो।
फेरि डाउनलोड गर्नु पर्यो म्याम।
हजुर हजुर सर।
यसको लागि के सिस्टम छ पेको लागि म्याम?
अहिले त हाम्रो सर पेडको लागि पर कोर्स पनि छ होइन, पर मन्थको हिसाबमा पनि छ, प्लस इयरली प्याकेज पनि छ सर।
हजुर
तर स्कुल कुनै पनि पर्टिकुलर स्कुलले हाम्रो सिस्टम लगाएको छ भने टिचरहरूलाई चाहिँ फ्री छ सर।
हजुर,
सो टिचरहरूलाई फ्रीमा हुन्छ, हजुर, स्टुडेन्टहरूलाई चाहिँ कस्ट हुन्छ सर।
thank you, thank you.
अरू कुनै कन्फ्युजन छ हजुरलाई, कुनै क्वेरिज छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। हजुरहरूलाई डाउनलोड गर्ने प्रोसेसदेखि लिएर सबै क्लियर भयो है?
अरू सबै ठिकै छ म्याम। हजुर क्लियर छ, तर एउटा यो कक्षा 1 को लागि चाहिँ भएन, देखेन म त।
पर्खिनुहोस् है त सरलाई म क्लास वानको देखाउँछु। क्लास वानको पनि छ सर। हजुरले चाहिँ सो हामीले यो कोरोना रिलेटेड पनि राखेको छौँ होइन। सो क्लास वानको इङ्ग्लिस राखेको छौँ सर। हामीले पाँचैवटा सब्जेक्ट राखेको छ सर। अलि तल तल चाहिँ जानुपर्ने हुन्छ
अनि यो नर्सरी अथवा बाल विकासमा पढ्ने
आवाज क्लियर आएन सर।
सर। नर्सरीहरूको लागि चाहिँ अहिले हामीसँग छैन सर। सर हजुरको आवाज ब्रेक भइरहेछ सर।
ऱ्याम्सहरू यस्तो यिनीहरूलाई हाम्रो यो निमा एप्सले बनाएको छ।
सर नर्सरीलाई चाहिँ अहिले हामीले टार्गेट गरेको छैनौँ होइन सर। सो हामीले अहिले टार्गेट गरेको भनेको क्लास 1 to 10 लाई सर।
म्याडम, यो सेकेन्डरी लेभलको लागि यो नेपाली मिडियममा छ कि छैन होला?
सो नेपाली मिडियममा चाहिँ सर हाम्रो अहिले डेभलप भएको छैन, तर हामीले प्लान चाहिँ गरेको छौँ होइन।
हजुर
भिडियोहरूदेखि सबै नेपाली मिडियममा।
त्यस्तो किसिमको छ।
सो कन्टेन्ट बनाउन अलिक टाइम नै लाग्ने हुने भएकोले अहिले फर्स्ट चाहिँ इङ्ग्लिस मिडियममा गरेको छौँ।
हजुर
सो अब चाहिँ हामीले नेपाली मिडियममा प्लान चाहिँ गरिरहेको छौँ सर, भिडियोहरूदेखि लिएर सबै नेपाली मिडियममा लाने भनेर, तर त्यसको लागि अलिक टाइम चाहिँ लाग्छ sir.
हजुर
So class 1 to 5 चाहिँ हाम्रो टार्गेट छ सर। 1 to 5 र क्लास 10 को चाहिँ कम्प्लिट छ हामीसँग होइन। अब अहिले डेभलप गरिरहेको भनेको यो हामीले लकडाउनको पिरियडभरिमा चाहिँ 7 to 9 चाहिँ डेभलप भइरहेछ।
हजुर।
सर म्यामहरू केही जिज्ञासा केही छ, केही सल्लाह सुझावहरू केही छ भने भन्नुहोला।
म्याम सुन्नु न, हेलो म्याम, हेलो
हजुर
सुन्नु न, यो मेरो प्रोफाइल कम्प्लिसन भनेर 30%मा रोकिएको र केही अगाडि बढ्दैन, के भइरहेको छ?
हेलो
सर, त्यो प्रोफाइल कम्प्लिसनको लागि चाहिँ हजुरले हजुरको डिटेल्सहरू राख्नुपर्छ होइन। सो सरले पछि हजुर
राखिसकेँ मैले। ए ए हजुर हजुर
त्यो चाहिँ हजुरले हजुर हजुर सर,
म्याडम,
राखेँ, अगाडि बढेन कि त्यहाँभन्दा अगाडि।
त्योभन्दा अगाडि सर तपाईँले ब्याक गरेर ड्यासबोर्डमा जानुहोस् न सर।
ए ड्यास माथिको तिनवटा लाइन देखाएको छ नि म्याम, त्यो तिनवटा लाइन देखाएको ठाउँमा
हजुर हजुर, तिनवटा लाइनमा थिच्नुहोस्, त्यहाँ ड्यासबोर्ड
ज्ञानेन्द्र सरको म्युटमा छ माइक्रोफोन।
ड्यासबोर्ड। हजुर एकछिन है म्याम, एकछिन मैले रोकेँ है म्यामलाई। ड्यासबोर्डमा हो नि भन्नुहोस् त।
हुन्छ हुन्छ सर, ड्यासबोर्डमा जानुहोस् अनि त्यहाँबाट हजुरले कुन चाहिँ कोर्स हेर्ने हो, साइन्स म्याथ
ड्यासबोर्डमा
तर अस्ति एउटा विद्यार्थीले के भन्नु,
भित्रभित्र जान सक्नुहुन्छ सर।
अब म्याथमेटिक्स,
लसमा गइरहेको थिएँ, दारी पनि यत्रो पालेको, कपाल पनि पालेको
हजुर
अब म्याथमेटिक्समा हेर्नु पर्यो, फ्री भनेको छ अनि एड भनेको छ, के हो त?
थिएँ, यसरी गएँ। अनि हजुर,
सर, त्यो अहिले सबै फ्रीमै छ, हजुरले एड चाहिँ गर्दै लान सक्नुहुन्छ
अनि त्यस के भन्यो भने चाहिँ
अहिले एड लेखाउँ कि फ्रीमा लेखाउँ अहिले?
सर। फ्रीमा गर्दा पनि हुन्छ त्यो।
उसले अनि नमस्ते सर भन्यो एउटा विद्यार्थीले।
ल फ्रीमा मैले ग्रेड 10को गरेँ है।
हुन्छ हुन्छ
अनि नमस्ते भने त्यो को यो, नमस्ते भने मैले को
ए ग्रेड 10 कम्पलसरी म्याथमेटिक्स आयो होइन।
हजुर
हो यो भनेको छन्,
अब के गर्ने म्याम?
सो त्यो अब तपाईँले त्यो पर्टिकुलर कोर्स चाहिँ खोल्न सक्नुहुन्छ सर।
हुनुहुन्छ भनेको त हेर्दै
इनरोल भनेको छ, यतापट्टि फ्री भनेको
हजुर
ट्याप जस्तो छ भन्थ्यो।
छ,
त्यो एनरोल गर्नु सर, एनरोल।
आउन बित्तिकै कपाल काट्यो।
इनरोल गर्ने है। हजुर ए भयो म्याम, इनरोल भइरहेछ।
हजुर, त्यो इनरोल भएपछि चाहिँ हजुरले अनलाइनमा मजाले भ्यू गर्न सक्नुहुन्छ। इन्टरनेट नभएको खण्डमा चाहिँ हजुरले पहिला नै डाउनलोड गरेर इन्टरनेट नहुने बेलामा चाहिँ हजुरले अफलाइन पनि हेर्न सक्नुहुन्छ।
यसलाई कसरी डाउनलोड गर्ने म्याम?
सर माथि तपाईँको टप राइट कर्नरमा एउटा आधा बक्समा डाउन एरो
यतापट्टि तेर्सो आधा बक्समा डाउन एरो, हजुर
हो, त्यो थिच्नुहोस् सर।
भेटाएँ।
त्यसमा हजुर एउटा एउटा च्याप्टर पनि गर्न मिल्छ, एउटा भिडियो मात्र पनि गर्न मिल्छ, अरू सबै च्याप्टर पनि गर्न मिल्छ हजुरले।
खै ए के भयो? गेटिङ थिङ्स रेडी भन्यो।
हजुर, अब चाहिँ खोल्छ सर त्यसपछि।
ए अँ, डाउनलोड अल भनेको छ, चेक फर अपडेट भनेको छ।
हजुर,
चेक फर अपडेट गर्ने कि डाउनलोड अल गर्ने?
डाउनलोड अल गर्नु सर। डाउनलोड अल गर्नुभयो भने चाहिँ सबै डाउनलोड हुन्छ, होल कोर्स नै डाउनलोड।
ए हजुर, यस भने।
सर त्यो अपडेट चाहिँ के हो भन्दाखेरि अब अहिले यो कोर्स भयो डाउनलोड गर्नुभयो भने सर, अब पछि हामीले त्यसमा केही मोडिफाई गऱ्यौँ भने त्यस बेला चाहिँ तपाईँ नोटिफिकेसन आउँछ, त्यसपछि गर्ने हो, अहिले पर्दैन त्यो।
हस्, thank you ma'am. हजुर हजुर।
सो हामीले सर नयाँ भिडियो एड गऱ्यौँ होइन, अरू नयाँ गेम एड गऱ्यौँ, कुनै आर्टिकल च्याप्टर नयाँ एड गऱ्यौँ भने चाहिँ तपाईँलाई अपडेटको नोटिफिकेसन आउँछ।
ए हजुर
सो तपाईँले चेक फर अल अपडेट्स गर्नुभयो भने हामीले नयाँ के के बनाएको छौँ भनेर त्यहाँ देखाउँछ सर, त्यो पनि डाउनलोड गर्न मिल्यो, हजुरको त्यहाँ अपडेट हुन्छ कि सर कोर्स।
हजुर। ए हजुर हजुर। ए हजुर, thank you ma'am.
हुन्छ सर। सर कुनै प्रब्लम भएमा हाम्रो रोशनजी अवानीजी हुनुहुन्छ होइन, उहाँसँग सपोर्ट लिन सक्नुहुन्छ हजुरले। म उहाँलाई एकचोटि कल गर्न लाउँछु हजुरलाई है सर। अनि अरू हाम्रो सरहरू कसैलाई क्वेरिजहरू छ भने?
एकैछिन है म्याडम, मेरो यो ल्यापटपबाट मैले चाहिँ सकेन म्याडम है चलाउन।
हजुर सर।
मेरो मोबाइलबाट चाहिँ राम्रै चल्छ यो एप्सहरू।
हजुर हजुर,
यो क्यामेरा खोलेर ल्यापटपको देखाइदिएँ मैले।
तपाईँको साइन इन भयो सर?
साइन इन गरेँ मैले,
nimaacademy.com गएर
सबै मैले साइन इन गरेँ, तर ड्यासबोर्डमा पनि गएँ म। यो यसको कहाँ छ त यो पढाउने चिजहरू चाहिँ मैले भेटाएन है।
सरको यस्तो छ सर, स्टोरमा जानु सर, स्टोरमा।
स्टोरमा ड्यास स्टोरमा पनि गएँ मैले, त्यो त्यहाँ केही।
हजुर,
हजुर, अब यो पढाउने जस्तै यहाँ ग्रेड सी
त्यहाँ माथि सरले कुनै पर्टिकुलर खोज्नु भएको छ भने सर्चको बटन छ सर, सर्च गर्न सक्नुहुन्छ।
म नै सिम्पली अब 10 क्लास ग्रेड 10 केमिस्ट्री भन्ने लेखेछ होइन।
हजुर हजुर,
एकचोटि म्यामले त्यहाँ डेस्कटपमा देखाइदिनुहोस् न।
यो
सरले त्यसमा के गर्नुहोस् भन्दा प्लस छ सर, त्यही गर्नु सर।
मैले एकछिन मैले आफ्नै कम्प्युटर स्क्रिन सेयर गरिदिएँ है।
म एकचोटि हजुरलाई देखाउँछु है।
नै म्याडम, मैले एकैछिन मैले आफ्नै कम्प्युटर सेयर गरिदिएँ मैले।
हुन्छ हुन्छ,
यो मैले के गरिरहेको छु भन्ने कुरा है।
हजुर
अलि लाइट
सर, त्यहाँ एनरोलको बटन थिच्नुहोस् न सर, निलोमा
इन्डो, हजुर यो भयो
देख्नुभयो? त्यो एनरोल गरेपछि हजुरको एनरोल भयो सर।
सक्सेसफुल।
अब हजुरले टिचिङ मटेरियल्स देख्नुभयो सरको माथि, जहाँ स्टोरकै साइडमा छ टिचिङ मटेरियल्स
सक्सेस हजुर, हजुर, मैले त्यहाँ पनि क्लिक गरेँ।
हो, त्यहाँ गएपछि हजुरले अघि जुन एनरोल गर्नुभएको थियो नि सर, त्यहाँभित्र आइपुग्छ।
ए अब यसलाई के गर्ने, यति यही हो पढाउने चिज?
हजुर हजुर, तपाईँलाई कुन कुन पढाउनु पर्छ सर, यसरी नै एड गर्दै जाने, एनरोल गर्दै जाने होइन सर। अनि त्यहाँ टिचिङ मटेरियल्स
नै अब यसलाई यो खालि यसमा हामीले मेटेरियल मात्रै पाउँछन् कि अरू केही चिज छ भन्न खोजेको म्याडम मैले है।
सर, मटेरियल्स मात्र हो यसमा, हजुरले असाइनमेन्टहरू दिन सक्नुहुन्छ होइन, बच्चाहरूलाई क्विजहरू दिन सक्नुहुन्छ।
क्वेसनहरू हुन्छ यसमा?
हजुर हजुर, क्वेसनहरू छ, क्विजहरू छ
मैले हो त्यही मैले भेटाएन म्याडम है यसमा।
सर। अब त्यो तपाईँले एउटा सब्जेक्ट
मैले अब
ब्ल्याङ्क खुल्यो उहाँ, ब्ल्याङ्क खुल्यो कि उहाँ कुनै ब्ल्याङ्क पनि
खोल्नुहोस् त सर।
यो ग्रेड 10 लेखेको देख्नुभयो?
हजुर हजुर, खोल्नुहोस् त सर, त्यो एकचोटि डबल क्लिक गरेर
हजुर,
तलपट्टि आयो सर, स्क्रल गर्नुहोस् त, तल जानुहोस् त सर।
यस्तो आयो, केही पनि देखायो, नो एसाइनमेन्ट भन्यो, नो लेक्चर, नो क्विज भन्यो कि।
ब्ल्याङ्कवाला, ब्ल्याङ्कवाला
त्यो अर्कोवाला हो सर, त्यो तपाईँकोमा चाहिँ त्यो कोर्स छैन सरले। एकचोटि स्टोरमा जानुहोस् त सर। हजुरले म्याथ्सको गर्न खोज्नुभयो कि साइन्सको गर्न खोज्नुभयो सर?
स्टोरमा गएँ, साइन्सको
सर एकचोटि बाहिर स्टोरमा जानुहोस्, अनि यो निलोवाला चाहिँ होइन सर, अलिक कलरफुलवाला ग्रेड 10 साइन्स भन्ने छ। साइन्स भनेर छैन सर, एस्ट्रोनोमी, जियोलोजी होइन, जुलोजी, बायोलोजी, केमिस्ट्री।
बायोलोजी केमिस्ट्री
बायोलोजी भन्ने छ, यो बायोलोजी भन्ने पनि छ यहीँ छ।
हजुर, त्यो कलरफुलवाला गर्नु सर, हो त्यो।
यही हो, मैले माउस राखेको छु यही।
हजुर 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 हजुर, सेतोवाला छ नि सर, त्यो क्लिक गर्नुहोस् त।
हजुर,
त्यो निलोवाला चाहिँ हामी सबै स्याम्पल मात्र बनाइरहेको हो, त्यही भएर चाहिँ त्यो ब्ल्याङ्क छ सर। त्यो अघि जस्तो एनरोल गरेर टिचिङ मटेरियल्समा जानुहोस् सर, त्यहाँभित्र चाहिँ हजुरको कोर्स आउँछ। एनरोल गर्नु सर। अब
एकैछिन है, यो अघिको त्यो कहाँ गयो भन्ने कुरा भयो कि स्टोरमा हो कि
मेरो त्यही हो, खुल्छ कि उहाँको खोल्दा हुन्छ।
मेरो त्यो इनरोल गर्ने पनि।
सर अब अघिको जस्तो गर्नु सर, त्यसपछि तपाईँले टिचिङ मटेरियल्समा गएर त्यो डबल क्लिक गरेर खोल्दाखेरि चाहिँ तल जाँदा तपाईँको करिकुलमहरू सबै आउँछ सर।
हुन्छ, मैले हेर्दैछु है म्याडम एकछिन। अब
रोशनजी, हाम्रो रामबहादुर सरलाई सपोर्ट चाहिँ उहाँलाई पर्सनली नै सपोर्ट दिनुहोस् है, कुनै गाह्रो भएमा उहाँलाई चाहिँ डिटेल कसरी गर्ने भनेर पनि एकचोटि सानो जुम पनि हुन्छ, कसरी सजिलो हुन्छ त्यो हिसाबले ट्रेनिङ दिनुहोस् न उहाँलाई एउटा। सर खोल्यो है हजुरको?
खुल्दैछ है म्याडम। अब यो मैले टिचिङ मेथडमा नै गएँ। मेरो ल्यापटपमा कुनै नखुल्ने रहे भयो म्याडम है।
ए खुल्छ त्यो
तपाईँको त्यो
मोबाइलमा मैले।
अब हाम्रो रोशन सरले हजुरलाई हेल्प गर्नुहुन्छ पछि पनि है सर, रामबहादुर सर
इन्स्ट्रक्टरबाट हो कि लर्नरबाट गर्नुभएको छ?
हजुर सर, हजुर सर।
हजुरलाई रोशन सरले पुरै मेथड बताइदिनुहुन्छ पछि अब अफ टाइममा। अहिले अब हामी लगभग सकिन लागेको छ होइन, अरू सरलाई पनि
ल हुन्छ, हस् हस्, एकदम एकदम हुन्छ।
रोशन सरले चाहिँ तपाईँलाई अब जुममै भए पनि राम्रो त्यो खुल्लै बताउनुहुन्छ है सर।
ल हस्।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। सर म्यामहरू केही सल्लाह सुझाव र यसलाई कसरी राम्रो गर्ने हामीलाई अब केही छ भने भन्नु होला छोटोमा। त्यसपछि हाम्रो निमा एकाडेमीको एकाडेमिक डाइरेक्टर सरले केही कुरा राख्छु भन्नुभएको छ, त्यसपछि हाम्रो कार्यक्रम सकिन्छ। हामी सकिन लाग्यौँ, अब बढीमा 5 मिनट हामी बस्छौँ। त्यही भएर अब केही कुराहरू छ भने सर म्यामहरूले छोटकरीमा राख्नु होला। हजुर केही सल्लाह सुझावहरू केही छ भने छोटोमा राखिदिनु होला, सबै एक एक पालै पालो गरेर।
कुनै फिडब्याक कन्फ्युजनहरू छ भने हजुरहरूले चाहिँ हामीलाई।
नमस्कार नमस्कार हजुर, म कौशल राज पाण्डे नेपालगञ्जबाट बोल्दैछु।
नमस्कार हजुर।
मैले चाहिँ यो एप्स चलाइ पनि रहेको छु सर। मैले सबै मिटिङ अहिले सुनि नै रहेको थिएँ। अब मेरो साइडबाट भन्नुपर्दाखेरि चाहिँ यदि यो एप्स चाहिँ हामीले स्टुडेन्टलाई पनि युज गर्न एसेस गर्न सक्ने भयौँ भने चाहिँ हामीले जस्तो अहिले अनलाइन क्लास पढाइरहेछौँ, हामीले डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि पनि यो एप्सलाई यसरी युज गर, यसको चाहिँ युटिलिटी यसरी हुन्छ, कन्टेन्ट त्यहाँबाट खोज भनेर सायद कोअर्डिनेट गर्न मिल्ने भएदेखि अझै बेटर हुन्थ्यो कि यसको के छ सर सिस्टम हाम्रो अब?
सर यसको लागि चाहिँ हजुरले होइन त्यो मजाले गर्न सक्नुहुन्छ सर। हामीले हजुरलाई एउटा एक्सेस जुन प्रोभाइड गरेछौँ होइन, हजुरले हजुरको स्टुडेन्टहरूलाई चाहिँ हामीले अहिले जसरी तपाईँलाई प्रोसेस भन्यौँ या तपाईँले तपाईँको स्टुडेन्टहरूको डिटेल्स दिनुभयो भने हाम्रो यता टिमबाट पनि कन्ट्याक्ट गरेर उहाँलाई सिकाइदिनुहुन्छ होइन बच्चाहरूलाई।
हजुर
सो उहाँहरूले पनि आफ्नै एपबाट, मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट केबाट हुन्छ, सो तपाईँहरूले साइड बाई साइड चाहिँ सँगै पनि गर्न सक्नुहुन्छ सर, किनभने बच्चाहरूको लागि पनि फ्री नै छ अहिले।
हजुर, okay,
सो Resistor गरेर तपाईँहरूले चाहिँ बुक पढेको जस्तै साइड बाई साइड नै गर्न सक्नुहुन्छ सर यो।
exactly. Okay, thank you ma'am, thank you.
हुन्छ Kaushal sir, यसमा म
Thank you
Thank you sir.
एउटा कुरा थपिदिउँ न। जस्तो अब अहिले तपाईँलाई अब हाम्रो चाहिँ ल्यापटपबाट पनि म्यामले स्क्रिन सेयरिङ गरिदिनु भयो होइन, त्यहाँबाट हामीले कोर्सहरू त्यहाँ सबै देखाएर त्यो गर्न सकियो, पढाउन सकियो, टिचरले त्यसरी गर्न सक्यो।
हजुर सर, हजुर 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 हजुर
र मैले तपाईँलाई मोबाइलको एपबाट गर्ने तरिका सिकाइदिएँ। तपाईँहरूले यसरी चाहिँ स्क्रिन सेयरिङ गर्नुभयो भने अनि तपाईँले पनि एप्लिकेसन इन्स्टल गर्नुहुन्छ, अनि स्टुडेन्टहरूले पनि एप्लिकेसन इन्स्टल गरे पछाडि तपाईँको स्क्रिन सेयरिङ स्टुडेन्टहरू सबैले हेर्छन्।
हजुर, हो सर, हजुर हजुर
त्यस पछाडि स्टुडेन्टले पनि त्यही च्याप्टरमा जान्छन्, उनीहरूले त्यहाँ मोबाइलमा हेर्छन्, तपाईँले स्क्रिन सेयरिङ गर्ने जान्छ, उनीहरूले साइड बाई साइड स्क्रिनमा पनि हेर्ने भयो, आफ्नो एपमा पनि हेर्ने भयो, यसरी गर्न सकियो।
हजुर, हो सर, हो त्यो कुरो मैले अहिले सरहरूसँग जस्तो सरहरूले जुन इन्स्ट्रक्सन दिइरहनु भएको थियो त्यसबाट मैले पनि यो आइडिया डेभलप गरेँ sir. Thank you very much.
हजुर
अहिले बेनिफिसियल नै लाग्यो, ठिक छ। टेक्नोलोजीको युज हामीले अब गर्नै पर्ने भयो क्या सर।
हजुर,
हजुर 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 हुन्छ
Thank you so much.
thank you sir.
Kaushal sir, हस्, thank you for your feedback.
हस् हस् हस्, thank you.
सरहरू सबैलाई एउटा सानो जानकारी, अब यो अब पहिलो पहिलो चोटि चलाउँदाखेरि एप अलिकति डिफिकल्ट लाग्न सक्छ, कन्फ्युजन हुनसक्छ होइन। प्रायः जस्तो सरलाई म त्यही नै पाएँ मैले होइन। त्यही भएर हाम्रो यो सबै सरहरूको एउटा हाम्रो ग्रुप बन्छ फेसबुकमा, अनि त्यहाँ सरहरूलाई केही पनि प्रब्लम भयो भने, कुनै पनि कुराहरू सेयर गर्न मन लाग्यो, कुनै कुरा सोध्न मन लाग्यो भने त्यसको थ्रुबाट सोध्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ हजुरहरूलाई सजिलो हुन्छ।
हजुर, त्यो ग्रुपको लिङ्क चाहिँ हाम्रो अवानीजी रोशनजीले चाहिँ हजुरलाई सेयर गरिदिनुहुन्छ होइन। सो हाम्रो यो चाहिँ टिचरहरूको क्लोज ग्रुप हो।
म अहिले यहीँनिर म्यासेजमा, म यहाँ म्यासेजमा सेयर गरिदिन्छु।
हजुर हजुर, सो हामी इमेल पनि गरिदिन्छौँ त्यो ग्रुपको, यहाँ मेसेजमा पनि ड्रप गर्छौँ होइन। सो त्यो चाहिँ एउटा क्लोज ग्रुप हुन्छ। हजुरहरूलाई एपमा केही जिज्ञासा, फिडब्याक अर लाइक तपाईँहरूलाई कुनै कन्फ्युजनहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो ग्रुपमा मजाले फेसबुकमा पोस्ट गरिदिनु भयो भने हामीले चाहिँ हजुरहरूलाई चाहिँ पर्सनली नै कल गरेर कसरी हुन्छ हामीले चाहिँ त्यो सल्युसन चाहिँ प्रोभाइड गर्छौँ हजुरहरूलाई।
हजुर नमस्कार, मेरो नाम कृष्ण नेपाल। म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु क्या।
यो जस्तो यो कोभिड टाइममा चाहिँ, यो पेन्डेमिकको टाइममा चाहिँ, यो अनगोइङ टाइममा चाहिँ एकदमै मोस्ट इफेक्टिभ हुन्छ यो। त्यसपछि यो जब स्कुल खुल्छ नि, पेन्डेमिकको यो इफेक्टहरू कम भइसकेपछि त्यति बेला चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यसको इफेक्टिभनेस चाहिँ कसरी अझै बढाउन सकिन्छ? उनीहरू त अब स्कुल खुलेपछि त टिचरसँग एक्सेसिबल हुन्छन्, बुकहरू सबै कुरा हुन्छन्, त्यस कारणले यसको युज अलिक कम हुन्छ कि होइन? त्यति बेलाको चाहिँ यसको इफेक्टिभनेसलाई अझै बढाउन के चाहिँ प्लानिङ गर्नुभएको छ? अहिलेलाई त यो मोस्ट इफेक्टिभ टुल हुन आउँछ यो एप होइन, त्यही भएर मैले अब यो पोस्ट कोभिड टाइममा चाहिँ अब स्कुल खुलेपछि चाहिँ यसको इफेक्टिभनेस चाहिँ कसरी बढ्छ, कसरी काम गर्छ यसले भन्नु।
हजुर हजुर सर, त्यसको लागि चाहिँ तपाईँको क्वेसन एकदमै राम्रो छ होइन सर। त्यो चाहिँ हामीले पहिलादेखि नै गरिरहेछौँ सर। सो हामीले स्कुलमा नै इम्प्लिमेन्ट गरेर भनौँ न, बच्चाहरूले जसरी डे टु डे लाइफमा पढ्छ, टिचरहरूलाई पनि एउटा सपोर्टिङ एड हुन्छ हाम्रो कन्टेन्टहरू, हाम्रो सिस्टम होइन। सो क्लासमै पनि हजुरहरूले प्रोजेक्टरको थ्रुबाट प्रोजेक्ट गरेर पनि पढाउन सक्नुहुन्छ कि सर, किन भन्दा हाम्रो ल्यापटपमा, डेस्कटपमा सबैमा हुने भएकोले। सो ट्याब्लेटको थ्रुबाट पनि प्रोजेक्ट गरेर हजुरहरूले चाहिँ पढाउन सक्नुहुन्छ। यहीँ काठमाडौँमा र हाम्रो चितवनमा पनि छ सर, इटरीमा पनि 16वटा स्कुलले चाहिँ त्यसरी चलाइराख्नु भएको छ कि सर। सो स्कुलमै टिचरहरूलाई एक्सेस दिएको छ, टिचरहरूले चाहिँ स्टुडेन्टहरूलाई जसरी स्मार्ट क्लासको कन्सेप्टमा टिभीमा अर प्रोजेक्टरमा युट्युबको भिडियोजहरू देखाउनुहुन्छ नि सर, त्यसरी नै हाम्रो एप नै देखाएर लाइक डे टु डे चाहिँ पढाउन सक्नुहुन्छ सर। सो टिचरले चाहिँ
भनेपछि म्याम, फरेभर कन्सेप्ट हो म्याम, यो लकडाउनको लागि मात्रै होइन नि, होइन?
होइन सर, हामीले लकडाउनभन्दा अगाडि नै गरिरहेको थियौँ सर, लास्ट इयरबाट नै गरेको हो।
हजुर
अहिलेसम्म हामीले 16-17वटा स्कुलमा लगाइसक्यौँ सर। यता सिन्धुपाल्चोकमा, हाम्रो सुकुटेमा होइन सर, अनि चितवनमा, इटरीमा, झापामा, अनि नेपालमा, यता काठमाडौँमा लगाएको छौँ कि सर।
हजुर।
सो यो हाम्रो पहिलादेखिको कन्सेप्ट हो। लकडाउनमा चाहिँ अझै बढी युज भइरहेछ सर, किन भन्दा टिचरहरूलाई पनि गाह्रो छ, स्टुडेन्टहरूलाई पनि गाह्रो भएकोले। सो स्कुलमा इम्प्लिमेन्ट गरेर पनि पढाउन सकिन्छ, हामीले स्कुलबाटै इम्प्लिमेन्ट गरिरहेछौँ सर।
म्याम यो विद्युत नभएको ठाउँमा चल्छ चल्दैन?
इन्टरनेट सर यस्तो हुन्छ, एकचोटि इन्टरनेट चाहिँ कनेक्ट गर्नै पर्ने हुन्छ सर। विदाउट इन्टरनेट चाहिँ डाउनलोड भएपछि चाहिँ तपाईँले विदाउट इन्टरनेट चलाउन सक्नुहुन्छ होइन सर।
हजुर हजुर,
तर
हाम्रो स्कुलमा विद्युत छैन, त्यही भएर विद्युतको लाइन छैन हाम्रो विद्यालयमा।
त्यो भयो भने चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ सर। अब मोबाइलबाट या ट्याब्लेटबाट देखाउनु पर्ने हुन्छ होइन, या ल्यापटप।
हामीले मोबाइलबाट अफलाइनमा लगेको कुरा त्यहाँ देखाउन मिल्छ नि?
मिल्छ सर, मिल्छ।
मिल्छ मिल्छ सर, मजाले मिल्छ सर।
ए हुन्छ, सोलर चाहिँ हजुर,
सोलर होला नि त सरहरूको स्कुलमा के छ? सोलरको
हजुर, सोलर भयो भने त मजाले चल्छ सर।
सोलर त छ।
सोलर छ भने हुन्छ।
एकचोटि वाइफाई भएको ठाउँमा गएर डाउनलोड गर्नुभयो, पछि अफलाइनमा डाउनलोड गरेकै अघि जसरी हाम्रो रोशनजीले डाउनलोड गरेर देखाउनु भएको थियो सर, त्यसरी नै अफलाइनमा मजाले पढाउन सक्नुहुन्छ विदाउट इन्टरनेट भएको ठाउँमा।
हजुर हजुर हजुर।
हजुर, म एउटा सानो टिप्स सबै सर म्याडमहरूलाई चाहिँ एउटा सानो टिप्स दिन्छु। जस्तो हामीले चाहिँ अफलाइनको केसमा जस्तो इन्टरनेट नभएको विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी मोटिभेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले जस्तो एनसेल र एनटिसीको सिममा 1 our unlimited pack भन्ने एउटा हुन्छ अप्सन डेटा प्याक लिँदाखेरि, त्यो चाहिँ हाम्रो अलमोस्ट 20 to 25 20-25 रुपियाँको बिचमा हामी त्यो 1 our unlimited किन्न सक्छौँ। तर 1 आवरमा चाहिँ हामीले हाम्रो च्याप्टरहरूलाई चाहिँ अफलाइनमा सेभ पनि गर्न सकिन्छ। अब त्यसमा चाहिँ अब 2G 3G 4G कतिको स्पिड छ इन्टरनेटको, त्यो भयो भने हाम्रो अलमोस्ट 25 रुपियाँभित्रमा चाहिँ हामीले एउटा पढ्नको लागि एउटा पुरा कोर्स बुकहरू चाहिँ सबै एभाइलेबल गर्न सक्छौँ। त्यो चाहिँ अफलाइनमा चाहिँ सेभ गरेर पढ्नको लागि त्यसरी चाहिँ हामी स्टुडेन्टलाई इन्फर्म गर्न सक्नुहुन्छ सरहरूले पनि।
25 रुपियाँ लाग्दैन सर, 20 रुपियाँले हुन्छ एनटिसीमा।
हजुर, त्यही 20-22 रुपियाँ कति? हजुर हजुर
हजुर, एनटिसीमा 20 रुपियाँमा आउँछ।
हजुर हजुर, एनसेलमा 22 रुपियाँ, 22 रुपियाँ समथिङ।
एनसेलमा हुन्छ सर, एनसेलमा चाहिँ 22 रुपियाँ 40 पैसा गर्छ।
हजुर हजुर हजुर, त्यही त एराउन्ड 25 रुपियाँ, मैले चाहिँ राउन्ड डाउनमा चाहिँ 25 भन्न खोजेको।
हजुर हजुर।
त्यस 25 रुपियाँमा चाहिँ एउटा बुक चाहिँ हामीले पढ्ने बुकहरू चाहिँ पाउन सक्ने भयौँ हामी। त्यसरी चाहिँ स्टुडेन्टलाई इन्फर्मेसनहरू सेयरिङ गर्न सकिन्छ। र सरहरूलाई मैले त्यो च्याटमा चाहिँ हाम्रो फेसबुकको चाहिँ एउटा हामीले ग्रुप बनाएर गरौँ, त्यसको लागि चाहिँ पछि फर्दर लङ टर्मको लागि हुन्छ भन्ने हिसाबले एउटा सानो फेसबुकको हामीले टिचर्सहरूको एउटा ग्रुप पनि बनाएको छौँ। सरहरू त्यहाँ लिङ्क हेर्न सक्नुहुन्छ।
के छ सर त्यसमा फेसबुकमा लिङ्क?
हजुर, फेसबुकमा चाहिँ हाम्रो निमा एकाडेमी टिचर्स ग्रुप भनेर एउटा पेज बनाएको छौँ।
फेसबुक भर्खरै
ए हजुर, निमा एकाडेमी टिचर्स ग्रुप।
ग्रुप, हजुर ग्रुप मैले त्यहाँ च्याट बक्समा चाहिँ तपाईँहरूलाई यहाँ म्यासेज पनि गरिदिएको छु, त्यहाँ पनि लिङ्क हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। ए हजुर
र पछि हामी त्यहाँ जोइन भएर चाहिँ हाम्रो केही सपोर्टहरू चाहियो अथवा तपाईँहरूको केही डिस्कसनहरू हुनलाई इस्युजहरू केही भयो भने त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ अनि त्यसको थ्रुबाट हामी तपाईँहरूसँग कम्युनिकेट गर्न सकिन्छ।
फलेको।
हुन्छ सर, हस्।
सर, त्यो ग्रुप चाहिँ सबै सब्जेक्टको लागि हो कि साइन्सको लागि मात्रै हो सर?
होइन, जस्तो अब अहिले हामी साइन्सको टिचरहरू तपाईँ हामी साइन्सको भेला भयौँ होइन, साइन्सको अहिले तपाईँहरू एड गर्नुहुन्छ।
हजुर
अब फ्युचरमा अरू सब्जेक्टहरूको त्यसरी ट्रेनिङ भयो भने हामीले पार्टिसिपेन्टहरू त्यसरी बोलायौँ भने उहाँहरूलाई पनि जोइन गर्न लाउँछौँ। ओभरअल एउटा एप्लिकेसनको लागि त सबै जुन सब्जेक्ट भए पनि केही फरक परेन नि त, सबै सब्जेक्टहरूलाई कभर गर्ने भयो नि त।
हजुर हजुर।
त्योसँग रिलेटेड केही हेल्पहरू चाहियो भने चाहिँ हजुर
त्यसको लागि प्लस अनि यो सब्जेक्ट वाइज पनि ग्रुप बनाउनु पायो भने सायद राम्रो हुन्थ्यो होला सबैलाई।
हजुर पहिला हामी त्यो एउटा ग्रुपमा गएर जोइन गरौँ अनि पछिल्लो दिनमा हामी त्यसको अल्टरनेटिभ अरू ग्रुपहरू सब ग्रुपहरू बनाएर पनि गर्न सकिन्छ।
हजुर हजुर।
9 10 को साइन्स र म्याथको ग्रुप हामी जोड्यौँ न त।
Thank you so much sir. अब केही हाम्रो सर म्याम केही हजुर
ए 9 10 को साइन्स र म्याथको ग्रुप बनाएर जोड्यौँ न हामी।
ए हुन्छ सर, त्यो पनि गरौँला। अब हामी कार्यक्रम लगभग अन्त्यतिर आइपुगेका छौँ र यहाँहरूको सर म्यामहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम जोडिनु भयो र हामीलाई विश्वास छ हामी आगामी दिन पनि यसै गरी निरन्तर सम्पर्क रहन्छौँ र हाम्रो केही नयाँ अपडेट आयो भने यहाँहरूसँग सेयर गर्नेछौँ र सबैले यो कोरोनाको कहरको बिचमा चाहिँ आफ्नो पनि स्वास्थ्य ख्याल गर्नुहोला र आफ्नो समाजमा हामी शिक्षक हौँ र हामीले एउटा राम्रो मेसेज समाजमा दिनुपर्छ, कसरी हामीले कोरोनाबाट बस्ने होइन।
म्याथको छुट्टै, साइन्सको।
कतिपय हामीले दायाँ बायाँ हेर्दाखेरि के हुन्छ भन्दाखेरि जनचेतनाको अभावमा पनि कतिपय मानिसहरू मास्क लगाएर हिँड्ने अथवा भिडभाडमा जाने गर्नुभएको छ। यसो गर्दाखेरि कोरोनाको सन्दर पनि बढिरहेको छ। त्यही भएर हामी शिक्षक हुनु नाताले पनि हाम्रो समाजमा गाउँतिर हामीले उनीहरूलाई चेतना लगाइदियो भने पनि हाम्रो प्रयासबाट पनि कोरोनालाई सङ्क्रमणबाट अलिक घटाउन सकिन्छ होला भन्ने विश्वास लिएको छु। र अन्त्यमा हजुर हजुर हजुर
सर सुन्नु न sir, excuse me sir, sir सुन्नु न, यो कोरोना के हावाबाट पनि सर्छ कि के भनेर डब्लुएचओले राखिरहेको छ भन्ने कुरा सुन्नु आएको थियो सर, के हो अलिकति यसबारेमा क्लियर बनाइदिए राम्रो हुन्थ्यो सर।
हजुर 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 यो हावाबाट सर्ने कुरा के हो भन्दाखेरि जस्तो हामीले हाच्छिउँ गर्दाखेरि मास्क युज गरेको छैन भने हाम्रो ड्रपलेट्सहरू जो आउँछ, हामीले साइन्समा र बायोलोजीमा ड्रपलेट ट्रान्सफर हुने पढाएकै छौँ बच्चाहरूलाई, त्यो ड्रपलेट आउँछ, त्यो ड्रपलेटको स्पिड कति धेरै हुन्छ भन्दाखेरि सर त्यो हवाई जहाज उड्ने स्पिडभन्दा बढी हुन्छ, एकदम फास्ट जान्छ र त्यो हाम्रो एरोसोल जो हावामा बसिरहेको हुन्छ, हामीले हाच्छिउँ गऱ्यौँ त्यहाँबाट हामी गएको बेलामा बिरामी भनौँ न, बिरामीले हाच्छिउँ गर्दाखेरि भाइरस चाहिँ हावामा जान्छ र त्यही नजिकैबाट जाने मान्छेहरूले त्यो हावा लिँदाखेरि त्यो सासको माध्यमबाट सर्ने भन्ने कुरा हुन्छ।
हजुर हजुर, त्यो छ।
त्यही भएर हामीले मास्क चाहिँ आफूले पनि लाउने र अरूलाई पनि लाउने हामीले गर्नुपर्छ।
यो ड्राई एयरबाट त सर्दैन, ड्राई एयरबाट त सर्दैन, ड्राई एयरबाट त सर्दैन नि।
हजुर सर, ड्राई एयरबाट अलिकति चान्स चाहिँ कम हुन्छ, किन भन्दाखेरि ह्युमिड हुँदाखेरि सो विन्टरमा चाहिँ ह्युमिडिटी धेरै हुन्छ, त्यो हुँदाखेरि सर्ने चान्स धेरै हुन्छ, धेरै बेरसम्म भाइरस चाहिँ बस्ने हुन्छ।
हजुर हजुर
यो धेरै ड्राई भएको ठाउँमा चाहिँ हावा हल्का भएर माथि उड्ने भएको हुनाले अलिकति चान्स घट्ने हो सर, तर त्यसो पनि सर्छ।
हजुर हजुर, ए
तर एकछिन अब 10 मिनट 15 मिनटसम्म चाहिँ धेरै चान्स भनेको छ, त्योभन्दा बढी चाहिँ अलिकति कम हुन्छ भनेको छ। त्यो चाहिँ ड्रपलेटको माध्यमबाट सर्ने हो कोरोना। र अब अन्तमा हाम्रो निमा एकाडेमीको academy director Mohan Prasad Ghimire sir हुनुहुन्छ र उहाँले केही कुरा भन्नुहुन्छ, त्यसपछि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। मोहन घिमिरे सरलाई आफ्नो केही कुरा अनुरोध गर्छु। मोहन घिमिरे।
नमस्कार सबैजनालाई,
नमस्कार सर।
म्याडमहरू सरहरू सबैजनालाई नमस्कार।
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 यहाँहरू यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभयो,
नमस्कार नमस्कार।
देशभरिबाट हुनुहुन्छ। अब मैले केही ठाउँहरू त हजुरहरू अन्तर्क्रिया गर्दै गर्दा केही ठाउँहरू त सुने, कोही नेपालगञ्जबाट हुनुहुन्छ, कोही चितवनबाट हुनुहुन्छ, अब धेरै क्षेत्रबाट हुनुहुन्छ, देशभरिकै सर म्याडमहरू जोडिनु भएको छ। बहुत खुसी लागेको छ। कम्तीमा हामीले एउटा विद्यार्थीको हितमा अब यो अप्ठ्यारो परिस्थितिमा केही कुरा दिन सक्यौँ भने उनीहरूको एउटा मोनोटोनस एउटा जीवन भइरहेको छ लामो समय लकडाउन हुँदा, त्यसलाई पनि सपोर्ट होला। हाम्रै सन्तति हुन्, भविष्यका सन्तति, त्यस कारणले यो एउटा महत्त्वपूर्ण पाटो त छँदैछ। र मसँग मेरा सहकर्मी साथीहरू पनि हुनुहुन्छ, आदरणीय जयानन्द कपाली सर, सरले धेरै कुराहरू यहाँहरूलाई सेयर गर्नुभयो। त्यसै गरी मेरो मित्र हुनुहुन्छ आदरणीय Neha Joshi, chief operating officer, जसले यो सारा एपको एउटा कम्बिनेसन, अलिकति टेक्नोलोजीको पार्ट, सबै पार्टलाई हेर्नुहुन्छ। त्यसै गरी मेरो अरू दुईजना साथीहरू पनि यहाँ जोडिनु भएको छ, टाढा टाढाबाट भए पनि अब यो प्रविधिले हामीलाई नजिकै ल्याएको छ भनौँ। रोशन खड्काजी त्यसै गरी हाम्रो अवानीजी इटहरीबाट हुनुहुन्छ, रोशनजी इलामबाट हुनुहुन्छ, धेरै टाढा टाढाको साथीहरू। र यहाँहरूले सबभन्दा धेरै सहकार्य चाहिँ हाम्रो अवानीजी र रोशनजीसँग गर्न सक्नुहुन्छ। त्यसै गरी अझै अप्ठ्यारो केही गाँठो, ठुलै गाँठो फुकाउनु पर्यो भने नेहाजी हुनुहुन्छ हजुरहरूसँग, उहाँले ठुलो गाँठो नै फुकाइदिनुहुन्छ र यहाँहरू सबै सहभागी हुनुभयो। वास्तवमा अहिले गाह्रो के परेको रहेछ भने धेरै शिक्षक साथीहरूलाई कि पढाउने त हो, अनलाइन पढाउने त भनेको छ, तर के पढाउने त? उहाँहरूले सामग्री बनाउन पनि उहाँहरू हेबिचुएट हुनुहुन्न कतिपय साथीहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो टिचिङ मेटेरियल जुन बनाउनु पर्ने छ प्रविधिलाई प्रयोग गरेर, त्यो कुरा कतिपय अप्ठ्यारो परिरहेको छ। र यो पार्टमा हाम्रो एप प्रयोग गर्दा यहाँहरूलाई केही सहज हुन्छ कि भन्ने यहाँहरूलाई लाग्यो होला भन्ने मलाई विश्वास छ। अब यो नलेज सेयरिङको कुरा हो खास त होइन। अब धेरै एपहरू छन्, हाम्रो एप चाहिँ एउटा स्ट्रङ पोइन्ट हजुरलाई के म बताउन चाहन्छु भने कि हाम्रो यो कोर्स करिकुलमले स्वीकृति गरेको कोर्स हो। यो हामीले करिकुलम डेभलपमेन्ट सेन्टरमा स्वीकृतिका लागि पेस गरेर अथोराइज गरेको कोर्स हो। त्यसो हुनाले यहाँले यो कोर्स पढाउन कुनै हेजिटेसन मान्नु परेन, सङ्कोच मान्नु परेन, किनभने यो सिधै करिकुलम रिलेटेड छ। त्यसैले यो एउटा लिमिटेसनभित्र छ, एउटा निश्चित परिधिभित्र छ जुन करिकुलमले पनि एक्सेप्ट गरेको छ। र अर्को पाटो हामीले यो कोर्सभित्र विद्यार्थीहरूलाई अलिकति इन्टरेक्टिभ वेमा पढ्ने होइन, क्विजहरूबाट, भिडियोहरूबाट, एनिमेसनहरूबाट, प्लस कन्टेन्ट पनि एउटा अथोराइज कन्टेन्ट भएको हुनाले उनीहरूलाई त्यो नलेज सेयरिङ गर्न। अघि सरले यहाँ कुरा राख्दै हुनुहुन्थ्यो कि यो कोभिडको समयमा मात्रै हो कि होइन, यो काम त हामी मिसनमा लागेको त डेढ वर्ष जति भइसक्यो। हामीलाई धेरै विद्यालयले यो कोर्स प्रयोग गरिराख्नु भएको छ, क्लासरुम टिचिङमा पनि प्रयोग गरिराख्नु भएको छ, किनभने धेरै कुराहरू चाहिँ उहाँहरूले इन्टरेक्टिभ वेमा पढाउन सक्नुहुन्छ क्लासरुममै पनि, अनि विद्यार्थीले पनि इन्डिपेन्डेन्टली घरमा पनि पढ्न सक्नुहुन्छ, विद्यालयमा पनि पढ्न सक्नुहुन्छ। यी सबै प्रकारका फेसिलिटिजहरू हामीले यो एपमा दिएका छौँ। यो एउटा वेबकै सिस्टम हो। यो सामान्य एउटा चाहिँ अब अहिले त अनलाइन एउटा युट्युबमा गएर पनि कोर्स बनाइन्छ, अरू कुरा पनि गरिन्छ होइन, तर हामीले चाहिँ यो वेब बेसमै हजुरले एउटा अनलाइनमा पनि पढ्न सक्ने, अफलाइनमा पनि पढ्न सक्ने, पढाउन सक्ने, विद्यार्थीले पढ्न सक्ने, टिचरले पढाउन सक्नुहुने, यो ढङ्गले चाहिँ अहिले अलिकति यसलाई एडभान्स वेमै हामीले बनाउन कोसिस गरेका छौँ। सर म्याडमहरूले पक्का पनि यो कुरालाई अघि छलफलको क्रममा बुझिसक्नुभयो, मैले धेरै नदोहोऱ्याउँ। र हामीले देशभरिका साथीहरूलाई अहिले कनेक्सन गरिरहेका छौँ म्याथमेटिक्सको, त्यसै गरी साइन्सको आज, यसै गरी हामी कन्टिन्युस यो प्रोग्रामहरू चलाइरहेका छौँ। यहाँहरूका सल्लाह सुझावहरू हामीलाई प्राप्त होस्, जसले हामी सप्रन पाऊँ, हामी सुध्रिन पाऊँ र हाम्रा विद्यार्थीहरूमा त्यो एउटा नलेजको एउटा इनरिचमेन्ट, हामीले नलेजलाई इनरिच गरेर जान त्यसले मद्दत पुगोस्। र अब ढिलो छिटो हामी प्रविधिमा नगई उपाय छैन। यो कोभिडले अझ हामीलाई छिटो छिटो जा भनिरहेको अवस्था हो, यहाँहरूले बुझ्नु भएको छ। तर हामी ढिलो छिटो त जानै पर्छ, तर यसको अर्थ यो होइन कि हामी कम्प्लिटली चाहिँ फिजिकल बुकहरू छोडेर जाने त हो त होइन। त्यसका साथसाथै हामीले प्रविधि जोडेर जानुपर्ने छ, नभए हामी अपडेटेड टिचर हुँदैनौँ, आउटडेटेड टिचर हुन्छौँ। त्यसैले हामी आफूलाई अपडेट गर्न पनि भनौँ न, आफ्नै साना नानी बाबुहरूलाई घरमै आफ्नै छोराछोरीलाई पनि अपडेट गराउन पनि हामीले सिक्नुपर्ने अवस्था छ। त्यसैले अब छोराछोरी सरहका आफ्ना विद्यार्थीहरूलाई पनि यहाँहरूले अपडेट गर्दै जानुहुन्छ, त्यो एउटा सपोर्टिभ पार्ट बन्न सक्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ हाम्रो प्लेटफर्मबाट हामीले के कति सहयोग गर्न सक्छौँ, हामीले पक्का पनि सहयोग गर्नेछौँ। यहाँहरूका जिज्ञासाहरूलाई हामी सकेसम्म रेस्पोन्स गर्नेछौँ र हामी एउटा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै आउनेछौँ र यहाँहरूलाई पनि आफ्ना केही कुराहरू सजेसन दिने हिसाबले, फिडब्याक दिने हिसाबले यहाँहरूले सोच्नुभयो भने हामीलाई त्यो दिन मिल्छ। हामी त्यसलाई एकदम एप्रिसिएट गरेरै हामी त्यसलाई लिन्छौँ र हाम्रो तर्फबाट त्यसको बारेमा केही हामीले यहाँहरूलाई सहयोग गर्नु पर्यो भने हामी त्यो सहयोग गर्न तयारै छौँ। हाम्रो टिमका सबै साथीहरू तयार हुनुहुन्छ, even teachers, our technical teams, our academicians. हामी त यो केमा कलेक्टिभ एफोर्ट हो, एकजनाले मात्रै यो कुरा गरेर सम्भव छैन। त्यसमा पनि यहाँहरू पनि एउटा एउटा इम्पोर्टेन्ट स्टेक होल्डर हुनुहुन्छ। यहाँले पनि हामीलाई चाहिँ सल्लाह सुझाव दिएर त्यो पाटोलाई हामी बलियो बनाउँदै जाउँ। यो एउटा नेसन बिल्डिङ गर्ने कुरा पनि हो, राष्ट्र बनाउने कुरा पनि हो। त्यसैले यहाँहरू आज सहभागी भइदिनु भयो, यसका लागि म मुरीमुरी यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म निमा एजुकेसन फाउन्डेसनको तर्फबाट म एकाडेमिक पार्टलाई हेर्छु र यहाँहरूका सल्लाह सुझाव आगामी दिनहरूमा पनि पाउने आशा गर्दै सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो राइटर जयानन्द सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेहाजी हुनुहुन्छ आज, नेहाजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सबै हाम्रो अवानीजी, रोशनजी सम्पूर्णलाई धन्यवाद दिँदै आज लगभग हाम्रो सकिएकै होला होइन जयानन्द सर? आजको यो कार्यक्रम यहीँ हामी अन्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
Thank you sir, thank you so much.
Thank you so much sir.
Thank you sir, thank you.
अब अन्तमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर आज हामी लगभग 2 घन्टा अन्तक्रियामा बस्यौँ र पक्कै पनि हामीले पनि केही सिक्ने मौका पायौँ यहाँहरूको सल्लाह सुझावबाट र यहाँलाई पनि केही फाइदा भयो होला भन्ने आशा लिएका छौँ र आगामी दिनमा पनि हामी यसरी नै जोडिन्छौँ, संवादमा रहन्छौँ र विद्यार्थीहरूलाई कसरी राम्रो गर्ने, कसरी सिकाउने, प्रविधिसँग पहुँच बढाएर विद्यार्थीलाई कसरी राम्रोसँग सिकाउने भन्ने कुरा हामी निरन्तर छलफलमा रहनेछौँ। र यति भन्दै म यहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु र अन्त्यमा दुई शब्द राख्दै यो कार्यक्रमलाई समापन गर्ने हुन म ब्रेन डिजिजका सिओओ नेहा जोशीलाई अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
Thank you so much sir. सबै टिचर्सहरूलाई, हाम्रो एक्सपर्ट्सहरूलाई चाहिँ thank you so much for participating. हजुरहरूको फिडब्याकहरूले नै हामीले पनि सिक्दै जाने हो होइन। हजुरहरूलाई चाहिँ केही क्वेसन्सहरू, क्वेरिजहरू, कन्फ्युजन्सहरू भएमा चाहिँ तपाईँले हाम्रो वेबसाइटमा हाम्रो फोन नम्बरहरू छ, सो तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, हामी अभाइलेबल हुन्छौँ। सो हाम्रो रोशनजी, अवानीजीलाई पनि thank you so much for conducting आजको सेसन चाहिँ। सो आजको सेसन मलाई आफूलाई नै एकदम फ्रुटफुल फिल भइरहेको छ होइन। सरहरूलाई चाहिँ कुनै पनि कम्प्लिकेसन्सहरू आए, कन्फ्युजन आएमा चाहिँ हामीलाई प्लिज कन्ट्याक्ट गर्नुहोस्, हामीले चाहिँ तपाईँहरूलाई सपोर्ट प्रोभाइड गर्छौँ त्यसको लागि। अनि आज आइदिनु भएकोमा हाम्रो यो इन्टरेक्सन प्रोग्राममा चाहिँ एनर्जेटिक हजुरहरूको पार्टिसिपेसनको लागि thank you so much. So हामी फेरि पनि अर्को सेसन गर्छौँ होइन, सो हजुरलाई हाम्रो टिमले फेरि पनि कन्ट्याक्ट गर्नेछ। सो त्यो बेलासम्म चाहिँ thank you so much for the participation sir.
Thank you so much.
Thank you so much.
हुन्छ, लास्टली म पनि दुई शब्द थोरै सरहरूलाई सबैलाई इन्फर्मेसन। सरहरूले चाहिँ हाम्रो फेसबुकको चाहिँ निमा एकाडेमी भन्ने फेसबुक पेज छ, त्यसको थ्रुबाट सरहरू त्यहाँ जोइन हुन सक्नुहुन्छ हाम्रो नयाँ नयाँ अपडेटहरूको लागि।
नेट कनेक्सन गयो जस्तो छ।
हुन्छ सर, आजको लागि चाहिँ हामी यहीँ टुङ्ग्यौँ। हामी नेक्स्ट प्रोग्राम पनि हजुरहरूलाई चाहिँ यसरी नै कन्डक्ट गर्ने बेला इन्फर्म गरेर चाहिँ हामी अझै टिचर्सहरू, हाम्रो एक्सपर्ट्सहरूलाई चाहिँ अझै पनि यो प्लेटफर्ममा ल्याउन ट्राई गर्दैछौँ। सो हामी पछि अझै बढ्दै गएर मोर नम्बर्समा चाहिँ पार्टिसिपेट गरौँला सर। त्यो बेलासम्मको लागि चाहिँ thank you so much sir.